टिटक्सको यो अर्को श्रृङ्खलामा आज हामीसँग गेस्ट हुनुहुन्छ आशिका दाहाल। उहाँ हाँडी बिर्यानी, city scape garden grill, Budhanilkantha camping resort, Raithane भान्सा, साथै साइन हस्पिटालिटीको को फाउन्डर हुनुहुन्छ। आशिकाजी, स्वागत छ तपाईँलाई।
Thank you for having me, sir. My pleasure. Thank you.
सामान्यतया हामी नेपाली चाहिँ विदेश गएपछि उतै बस्छौँ, जे पाए पनि, जस्तो खालको काम पाए पनि, जसरी भए पनि हामी चाहिँ उतै बस्ने हाम्रो टार्गेट हुन्छ होइन। तपाईँ चाहिँ कसरी नेपाल फर्किनुभयो अनि नेपालमा फेरि केही गर्नुपर्छ भन्ने नै सोच्नुभयो? नेपाल फर्किनुको चाहिँ मेन कारण तपाईँको?
अब यो कुरा चाहिँ सर मैले हजुरलाई यहाँ भन्दा सायद हजुरले विश्वास गर्नु होला नहोला होइन, मेरो साथीहरू सबैलाई थाहा छ। ब्याचलर पढ्दैखेरि मैले मेरो सबै साथीहरूलाई म बाहिर जान्छु, जान चाहिँ 100% जान्छु, त्यो लहरै चलेको थियो नि त जाने होइन। सो ब्याचलर पछि जान चाहिँ म जान्छु, तर धेरै इयर्स बस्दिनँ, धेरै बसेँ 4-5 वर्ष, म जे गर्छु नेपालमै गर्छु भन्ने सोच पहिलादेखि नै थियो सर। हजुरले मेरो पेरेन्ट्स मेरो साथीहरूले यो कुरा सुनेपछि अँ त्यही त आशिकाले कस्तो गफ हान्छ, जो पनि अब बाहिर गएपछि कोही फर्किन्छ, त्यो पनि अस्ट्रेलिया जस्तो कन्ट्री होइन। सो तर म उनीहरूलाई भन्थेँ, जहिले पनि भन्थेँ म डेफिनेटली फर्किन्छु। सो मेरो पहिलादेखि नै माइन्डमा थियो सर त्यो फर्किने चाहिँ होइन। झन् उता गएपछि झन् आफ्नो कन्ट्रीको न्युजहरू धेरै हेर्ने, कन्ट्रीको लोकल प्रोग्राम्सहरू हुन्छ नि टेलिभिजनमा आउने, इभन त्यस्तोमा पनि एकदम इन्ट्रेस्ट जाग्ने कि यहाँ हुँदा हेरिँदैन नि होइन। सो अनि कहिले आफ्नो त्यो सबै हायर स्टडीहरू एभ्रिथिङ कम्प्लिट गरेर एभ्रिथिङ वर्क लाइफ पनि त्यहाँ हेरेर एक्सपोजरको लागि जाने हो नि त बाहिर त, केही कुरा सिकेर कहिले आउने भनेर आतुर चाहिँ थियो। र उहाँको साथीहरू पनि केटी साथीहरूले मलाई धेरै साँच्चैको जाने हो तिमी नेपाल फर्किने साँच्चै हो, त्यो डिसिजन तिम्रै हो कि हस्बेन्डको हो भन्नुहुन्थ्यो क्या, अब हुन्छ नि। सो मैले चाहिँ अँ मेरो पहिलादेखि नै सोचै त्यही थियो भन्ने थियो। सो अब त्यही हो सर, मेरो त अगाडिदेखि नै सोचै त्यही थियो।
हामीले 3 वर्ष अगाडि केसिएमआइटी कलेजको ग्रेजुएसन प्रोग्राममा एउटा कुरा गरेको थियौँ, एउटा टपिकमा कुरा गरेको थियौँ होइन, प्यानलमा हामी डिस्कसन गरेको थियौँ विदेश जाने कि देशमै बस्ने भनेर।
हजुर हजुर हजुर
अनि त्यो बेलामा चाहिँ तपाईँको त्यो विचार सुन्दाखेरि चाहिँ मलाई पनि त्यो रमाइलो लागेको थियो। सामान्यतया कोही फर्किँदैन होइन, नेपालमै आउने। अब तपाईँको यो नेपालमा बस्दाखेरि नेपालमा गरिरहेको व्यवसायको बारेमा म एकछिनमा जोड्छु र मलाई चाहिँ थोरै त्यसको रुटमा फर्किन मन लाग्छ कि, किनकि सामान्यतया हामीले चाहिँ स्कुल पढ्दादेखि अनि प्यारेन्टिङको कुरा अनि त्यो गाउँ परिवेश अथवा हुर्किएको जुन समयको कुरा आउँछ, त्यसले चाहिँ अहिलेको जुन सेपिङ भइरहेको लाइफ हुन्छ नि हाम्रो सोच होइन, त्यसमा कनेक्ट गरौँ जस्तो लाग्यो।
हजुर हजुर।
त्यसैले तपाईँको जन्म कहाँ भएको थियो, हुर्काइ कहाँ भएको थियो, पहिले त्यहाँबाट सुरु गरौँ न।
म जन्मेको चाहिँ यहाँ प्रसुति गृहमा काठमाडौँमै हो, तर मेरो हुर्काइ चाहिँ भोजपुर, मेरो पुर्खौली भोजपुर हो होइन। सो मेरो स्कुलिङहरू क्लास 6 सम्म भोजपुरमै भयो, सगरमाथा बोर्डिङ स्कुलमा भयो होइन।
यो अहिले अलिकति अनौठो लाग्यो मलाई, भोजपुर भन्नुभयो हुर्काइ चाहिँ, अनि जन्म चाहिँ काठमाडौँ भन्नुभयो, कसरी यो?
हजुर, मेबी मेरो पेरेन्ट्सहरूले मेबी मेडिकल अब सर्भिस राम्रो छ यहाँ काठमाडौँमा भनेर जन्माउनको लागि मात्रै बस्ने त उहाँ नै हो, जन्म चाहिँ यहाँ भएको, जन्मस्थान सोध्नु हजुरले।
होइन, बस्न चाहिँ भोजपुरै बस्नुहुन्थ्यो? ए
सो जन्मेको यहाँ, तर हामी भोजपुरमै, मेरो स्कुलिङहरू भोजपुरमै भयो।
ए ए ए
अनि बिचमा अब माओवादी कालमा मेरो मामु टिचर भइसिन्थ्यो होइन। सो मेरो बाबा चाहिँ लयर भइसिन्थ्यो। अनि मेरो मामु सरकारी स्कुल पढाउने टिचरको छोराछोरीलाई बोर्डिङ पढ्न नदिने भन्ने कुरा आयो माओवादी कालमा, त्यो आन्दोलनको बेलामा, जनआन्दोलनको बेलामा। त्यो डरले चाहिँ अब होइन एजुकेसन माओवादीको द्वन्द्वकाल हजुर।
जनआन्दोलन भन्दा पनि माओवादीको द्वन्द्वकाल भनौँ न, द्वन्द्वकाल।
सो त्यो टाइममा चाहिँ अलिकति अब एजुकेसनलाई चाहिँ कम्प्रोमाइज हुँदैन भन्ने हिसाबले मेरो पेरेन्ट्सले चाहिँ मलाई चाहिँ विराटनगर मेरो मामा घर।
त्यो बेलामा भोग्नेलाई थाहा छ नि, किनकि माओवादी कालमा त अलिकति हुर्किँदै गरेका छोरा होइन, हुर्किँदै गरेको छोरीलाई जोगाउनु नै डर थियो, किनकि कुन दिन छापामार बन्ने हुन् होइन, त्यो डर थियो नि त।
हो हो हजुर हजुर हो नि हजुर
त्यो चाहिँ बाआमालाई त्यसरी पनि विराटनगर तपाईँलाई पढ्न पठाउनु भयो होला।
हजुर हो हजुर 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 हजुर
म चाहिँ थोरै भोजपुरमा पनि थोरै कुरा गरौँ जस्तो लाग्यो होइन। भोजपुरमा चाहिँ तपाईँहरू विद्यालय पढ्दाखेरि चाहिँ घर आएपछि कस्तो खाजा खानुहुन्थ्यो होइन? यो सामान्यतया आजभोलि काहीँ कुरा गरेको देखिँदैन कि बच्चामा हामीले कस्तो खाएर हुर्क्यौँ भन्ने कुरा पनि असर गर्छ जस्तो लाग्छ मलाई, त्यही भएर त्यो पनि कनेक्ट गरौँ जस्तो लाग्यो।
हजुर हजुर हजुर। मलाई एकदम खुसी लाग्छ, मलाई एकदम प्रिभिलेज फिल हुन्छ सर होइन। जुन हाम्रो त्यो टाइम होइन हामीले अर्ग्यानिक फुडहरू खान पाइयो, पल्युसन थिएन। अझ भोजपुर त सानो एकदम ब्युटिफुल डिस्ट्रिक्ट हो होइन, त्यहाँ त हजुरको गाडी बाटो पनि थिएन त्यतिखेर। हजुर, भोजपुरको बजारमै हो, बजारमै हो। म त मिडल क्लासबाट आएको हो, बट I feel एकदम प्रिभिलेज, किनभने अर्ग्यानिक फुड अनि गेम्सहरू साथीसँग खेलिन्थ्यो आफ्टर स्कुल होइन, अनि एकदम सोसियल भयो। अनि केही सामान लिन जानु पऱ्यो भने पनि वक गरेर जाने होइन। अहिलेको बच्चाहरूलाई त्यो अनुभवै छैन नि त। सो एकदम प्रिभिलेज फिल हुन्छ। अनि काहीँ विराटनगर काठमाडौँ जानु पऱ्यो भने कि त प्लेनबाट जाने, एयरपोर्ट चाहिँ थियो, तर ट्रान्सपोर्टको लागि चाहिँ घन्टौँ हिँड्नुपर्ने, अर्को जिल्ला कतै कहाँ पुगेर जानुपर्ने डिटेलमा सो आइडिया भएन। बट खाजाको केसमा चाहिँ अर्ग्यानिक कुराहरू पनि धेरै खाइन्थ्यो। वाइवाईहरू यस्तो वाइवाई त एकदमै फेमस, अब सबै कुरा पुगिसकेको थियो।
पुगिसकेको थियो। ए ए ए
अब त्यस्तो हजुर एभ्रिथिङ थियो, त्यो यो प्याकेज फुड्सहरू एभ्रिथिङ थियो। बट मेरो पेरेन्ट्सले चाहिँ कुक्ड फुडै प्याक गरिदिनु हुन्थ्यो क्या लन्चको लागि होइन। अनि त्यतिखेर त एकदम रिस उठ्थ्यो मेरो त्यहाँ कोही साथीहरूको चाहिँ, I don't know, पेरेन्ट्सहरूले चाउचाउहरू नै हालिदिनु हुन्थ्यो कि टिफिनमा। मलाई कस्तो रिस उठ्थ्यो कि जहिले पनि मलाई चाहिँ मेरोमा जहिले कुक्ड हुन्थ्यो कि त त्यो घरमा बनाएको त्यस्तो।
तपाईँकोमा चाहिँ खाजा के हुन्थ्यो? भुटेको मकै,
अनि मटरहरू मलाई एकदम मनपर्ने, उसिनेको मटरलाई फ्राई गरेको, अनि चिउरा फ्राई हुन्थ्यो, कहिले अन्डा के हुन्थ्यो, जस्ट समथिङ। अनि रोटीहरू हुन्थ्यो होइन, अलि तरकारी समथिङ, आलु फ्राई हो, कालो कोदोको रोटी, एकदम हेल्दी कुराहरू मात्रै हुन्थ्यो।
फापरको, कोदोको।
अनि कुक्ड फुड मलाई एकदम कहिलेकाहीँ इम्बेरेस पनि फिल हुन्थ्यो कि मेरो साथीहरूले वाइवाई खान्थ्यो बिचमा, अनि म पनि अनि पैसा अलिअलि पकेट मनी अलिअलि हुन्छ नि त, अनि बिचबिचमा ब्रेकमा वाइवाईहरू पनि किनेर खान्थेँ। तर मेरो पेरेन्ट्सले हप्तामा एक दिन भन्ने हुन्थ्यो त्यो जङ्क चाहिँ त्यतिखेरदेखि नै।
अनि तपाईँ 6सम्म भोजपुर पढ्नुभयो, त्यहाँ विद्यालयको शिक्षक शिक्षिका र 7देखि तपाईँ विराटनगर पढ्दाखेरि त्यहाँ पढाउने शिक्षक शिक्षिकाको बिचमा केही अन्तर पाउनु भएको थियो?
अन्तर शिक्षक शिक्षिका भन्दा पनि सर मैले चाहिँ एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरूमा चाहिँ हुन्छ नि धेरै थियो क्या। यता म विराटनगरको एजेलिया बोर्डिङ स्कुल पढेको थिएँ, त्यहाँ एटलिस्ट केही थियो। भोजपुरमा हाम्रो एक्स्ट्रा करिकुलर केही पनि थिएन। अब त्यो जिल्लामै दुईवटा बोर्डिङ स्कुल थियो त्यतिखेर, अहिले त धेरै छ, सिद्धकाली बोर्डिङ स्कुल र सगरमाथा बोर्डिङ स्कुल हो।
हाम्रो चलन छ है त्यो बेलामा बोर्डिङ स्कुल भन्ने, किनकि इङ्ग्लिस स्कुल हो खासमा चाहिँ, बोर्डर्स त होइन नि।
बोर्डिङ स्कुल भन्ने हजुर हजुर इङ्ग्लिस स्कुल हो, त्यही बसेको छ बानी, सानोमा बोर्डिङ स्कुलै सुन्यो, त्यही चलनै त्यही थियो।
होइन, त्यो बेलामा चलनै त्यही थियो नि त, हामी पनि त्यही भन्थ्यौँ नि।
हजुर सर। सो एकदम एक्स्ट्रा टिचरहरू त सबै एउटै लाग्थ्यो, त्यस्तो फरकै मैले अनुभव गरिनँ। बट हुन्छ नि त्यहाँ चाहिँ म्युजिक क्लास, म्युजिक मनपर्नेहरूले म्युजिक सिक्ने, स्पोर्ट्सहरूमा एक्ज्याक्टली म एकदम एक्टिभ थिएँ स्पोर्ट्समा विराटनगरमा चाहिँ।
विराटनगरमा चाहिँ थियो यो।
यता भोजपुरमा चाहिँ त्यस्तो थिएन, त्यो चाहिँ त्यो पार्ट चाहिँ ल्याक थियो। हजुर,
विराटनगरमा तपाईँले कुन स्कुल पढ्नुभयो?
Azalea boarding school हजुर।
Azalea boarding स्कुल। त्यहाँबाट एसएलसी पास गर्नुभयो?
एसएलसी त म मेरो पेरेन्ट्सको धारणा चाहिँ के थियो भने म क्लास 7सम्म चाहिँ एकदम डान्स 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 मात्रै भन्ने मान्छे, फेल पनि भएको छु धेरैचोटि होइन। डान्स भनेपछि हुरुक्क, पढ्दा पनि डान्स गर्ने, खाँदा पनि डान्स गर्ने, गफ गर्दा पनि डान्स गर्ने। मेरो 7 अनि यति नराम्रो मार्क्स आयो कि एकचोटि चाहिँ, अनि पेरेन्ट्सले हुन्छ नि अब चाहिँ त डान्स गर्न पाउँदैनस् जबसम्म यति मार्क्स ल्याउँदैनस् भनेपछि मार्कसिट अगाडि राखेर पढिरहेको हुन्थेँ होइन। क्रेजी थिएँ म डान्समा, जहिले फर्स्ट हुन्थेँ फेरि डान्समा। जब जब मैले पार्टिसिपेट जब जब गरेको छु अवार्डहरू टन्नै छ मेरो घरमा डान्समा फर्स्ट भएको चाहिँ। अनि क्लास 7 शिक्षा दिवसहरूमा हुन्छ नि, कलेजको स्कुलको हुन्छ नि, हो त्यस्तोमा भयो।
इन्टर स्कुलमा पनि कम्पिटिसनमा?
अनि सानसानो अब त्यतिखेर त इन्टरनेटको जमाना थिएन नि त, रमाइलोको लागि केही कार्यक्रमहरू भइरहने हुन्थ्यो नि त होइन, स्टेज प्रोग्रामहरू हुन्थ्यो होइन, लोसार भयो, के के भयो। सो त्यस्तोमा जहिले डान्स गर्नलाई अगाडि बढ्ने। सो कि पढाइ राम्रो थिएन, तर क्लास 7 पछि चाहिँ मेरो पढाइमा एकदम इम्प्रुभ गरेँ मैले। एकदम दुःख लाग्यो आफूलाई फेल भयो हुँदाखेरि, सबैजना पास म फेल हुँदाखेरि होइन। तर जब पढ्न थालेँ तब फेरि एकदम राम्रो मार्क्स आउँदा टप 5मा पढ्न थालेँ क्लासमा है। सो मेरो छोरी राम्रो पढ्ने छ, यसको राम्रो डिस्टिङसन यसले स्योर ल्याउँछ भन्ने हिसाबले बाबाले डिसाइड गर्नुभयो कि एसएलसी चाहिँ भोजपुरबाटै दिनुपर्छ। सो भोजपुरमा फेरि ब्याक भएर एसएलसी चाहिँ फेरि भोजपुरमै दिएको।
ए भनेको एसएलसी दिन भोजपुर फेरि फर्किनु भयो।
हजुर हजुर, डिस्टिङसन एसएलसीबाट अब भोजपुरबाट डिस्टिङसन ल्याउनु र विराटनगरबाट डिस्टिङसन ल्याउनु फरक हुन्छ त्यो हिसाबले। अनि भोजपुरको अब हाम्रो स्कुलको प्रिन्सिपल सरहरू सबै मेरो बाबा मामुको राम्रो रिलेसन थियो, सो ट्रान्सफर गरेर अनि एसएलसी चाहिँ हजुर।
त्यसपछि चाहिँ तपाईँ +2 पढ्न काठमाडौँ आउनुभयो।
हजुर म
काठमाडौँमा चाहिँ परिवारसँगै आउनुभयो कि?
होइन, सुरुमा काठमाडौँमा त उतै पेरेन्ट्सहरू उतै होइसिन्थ्यो होइन। अब रेन्टमा सुरुमा त रेन्टमा बस्यौँ अनि ग्लोबल कलेज चुज गरेँ मैले।
को को आउनु भएको थियो काठमाडौँ आउँदाखेरि?
म्यानेजमेन्ट काठमाडौँ मेरो दाइ र म आएको थिएँ हजुर।
ए,
सो अनि हामी रेन्टमा बस्यौँ केही महिना, त्यहाँपछि मामुहरूले अलिक केटाकेटीलाई गाह्रो भयो भनेर यतै घर बनाइदिनु भयो होइन। सो हाम्रो ग्लोबल कलेज मैले चुज गरेँ। म्यानेजमेन्ट पढ्नु थियो मलाई, साइन्समा केही इन्ट्रेस्ट थिएन। म साइन्समा कसरी पास भयो भने एसएलसीमा राम्रो मार्क्स आएको थियो, कसरी आयो नै थाहा छैन, त्यस्तो थियो। सो म्यानेजमेन्ट चुज गर्दाखेरि ग्लोबल कलेज एकदम मेरो चोइसमा पऱ्यो त्यतिखेर।
त्यसपछि तपाईँले ब्याचलर पढ्नुभयो ग्लोबल कलेज छेउकै कलेज केसिएमआइटी कलेज,
छेउकै कलेज केसिएमआइटी नजिकै देखिरहेको, फेरि टियु एफिलिएटेड पढ्नु मन थियो मलाई। सो टियु भएको हुनाले मैले त्यहीँ एन्ट्रान्स दिइहालेँ।
बिबिए प्रोग्राम त्यहाँबाट पढ्नुभयो।
हजुर हजुर।
केसिएमआइटी पढ्दाखेरि बिबिए प्रोग्राममा कस्तो अनुभव भयो तपाईँलाई?
केसिएमआइटीको फेरि कस्तो रमाइलो अनुभव भयो सर। स्टार्टिङमै अब मिस्टर एन्ड मिस फ्रेसर भन्ने कम्पिटिसन हुन्थ्यो कि त्यहाँ नयाँ ब्याच आउँदाखेरि पुरा त्यो ब्युटी पेजेन्ट जस्तै नै हुन्थ्यो। त्यसमा मैले मिस फ्रेसर जितेँ नि त। अनि त्यतिखेरै ऊर्जा नै अर्कै भयो क्या, ओहो म त यो कलेजको मिस फ्रेसर स्टार्टिङमै भन्ने भयो। ममा फेरि सर एउटा कुरा चाहिँ I'm so thankful to my parents होइन, बच्चैदेखि जे कुरा पनि मेरो छोरी is always right भन्ने एउटा माइन्डसेट थियो कि पेरेन्ट्समा। आइरहनु वाइ, मेरो नेचरले हो कि के हो, म कन्फिडेन्ट ओभर कन्फिडेन्ट खालको बच्चा हो कि पहिल्यैदेखि। सो एकदम कन्फिडेन्ट त्यस्तो थिएँ। ब्याचलर स्टार झन् मिस फ्रेसर भएपछि अर्कै।
कुनै त्यस्तो अरू कुनै अविस्मरणीय क्षण छ केसिएमआइटीमा ब्याचलर पढ्दाखेरिको?
केसिएमआइटी ब्याचलर पढ्दाखेरिको एकदमै रमाइलो क्षण छ सर। म खासमा म अहिले एउटा कुरा भन्न चाहेँ है, म मिडियामा एकदम इन्ट्रेस्ट थियो कि पहिला, डान्स भन्ने मान्छे। सो 12 क्लासमा म मिस टिन नेपालमा पार्टिसिपेट भएको थिएँ, म मिस ट्यालेन्ट जितेको थिएँ। त्यहाँपछि मलाई लाग्यो कि किनभने मेरो फ्यामिलीमा कोही पनि मिडियामा हुनुहुन्न थियो नि त, सो मलाई के लाग्थ्यो भने म कुनै पेजेन्टमा गएर केही जितेँ भने चाहिँ एउटा नेटवर्क बनाउँछु अनि म आफै छिर्छु मिडियामा। मेरो इन्ट्रेस्ट चाहिँ हिरोइन हुने पनि थियो, एक्ट्रेस हुने पनि थियो, कि त कोरियोग्राफर कि त एक्ट्रेस कि त भिजेहरू हुन्छ टेलिभिजन, एक्ज्याक्ट हिरोइन भन्ने चलन थियो, एक्ट्रेस एक्ज्याक्टली।
हिरोइन भन्ने चलन थियो नि त होइन, आजभोलि नायिका एक्ट्रेस भनिन्छ,
सो त्यो इन्ट्रेस्ट एकदम थियो। मम्मी त्यो मिस ट्यालेन्ट भएपछि मलाई अपर्च्युनिटी नआएको होइन, आयो होइन, तर कति पार्टिजहरूमा जानुपर्ने, लेट हुन्थ्यो। अनि मेरो पेरेन्ट्सहरूले एकदम पढाइ बिग्रिन्छ, नगर नगर, मिडियामा लेट हुँदो रहेछ भन्नुहुन्थ्यो होइन। एउटा अब भन्न चाहेँ मैले टेलिभिजनको नाम चाहिँ भन्न चाहिनँ, बट एउटा च्यानलबाट मलाई भिजेको लागि तिमी सर्टलिस्ट भएको छ आऊ भनेर सबै ट्रायल भयो। ट्रायल भयो हुँदाखेरि म ट्रायलमा पास भएँ। उहाँले तिमीले एकदम राम्रो गर्यो, म भरे इमेल गर्छु भन्नुभयो। इमेल, अनि त्यो एउटा इमेलले मेरो इमेजै चेन्ज गरिदियो कि म त्यो मिडियालाई फर्केर पनि हेरिनँ क्या। त्यो इमेल चाहिँ अलि I don't know, त्यहाँ चाहिँ अब मिडियामा काम गर्ने मान्छे कोही प्रगति गर्न चाहन्छ भने चाहिँ केही न केही कम्प्रोमाइज गर्नुपर्छ।
ह्यारेसमेन्ट टाइपको
एक्ज्याक्टली, सेक्सुअल हेरासमेन्ट जस्तो। अनि त्यो सानो कलिलो दिमागमा
भनेको त्यस्तो। यो कुन समयको कुरा हो? इयर 2012
12 2000 भनेपछि 10को हो सर, 10मा हो, 2010मा जब मेरो बिबिए स्टार्ट हुँदा हो एक्ज्याक्टली।
10। तपाईँ प्लस टू र ब्याचलरको बिचमा हुनुहुन्थ्यो।
सो त्यो टाइममा कस्तो भयो भने एउटा टिनेजर कलिलो दिमागमा यस्तो असर पर्यो, न मैले त्यो कुरा मेरो पेरेन्ट्सलाई भन्न सकेँ न साथीभाइलाई भन्न सकेँ। मैले के सोचेँ भने अब मेरो फ्यामिलीमा कोही पनि छैन मिडियामा रिलेटेड होइन, सो अब यसरी पनि नहुने रहेछ, अब म पढाइमा ध्यान दिन्छु भन्ने गयो। त्यहाँपछि पुरै पढ्न थालेँ, एकदम राम्रो पढ्न थालेँ।
त्यसपछि आफू ग्रो भएपछि त
त्यहाँपछि मिडियालाई बाई बाई नै जस्तो गरेँ मैले।
तपाईँले ब्याचलर पास गर्नुभयो, बिबिए राम्रै मार्क्स ल्याउनु भयो होला होइन, डिस्टिङसन आएको थियो।
डिस्टिङसन आएको छ मेरो सर सबै। हजुर,
त्यो इखले पनि होला सम्भवतः।
पढाइ त मेरो सर I don't know, पहिला म डान्स, मैले हजुरलाई अघि पनि भनेँ नि, जब पढ्न थालेँ मेरो टप 5मै आइरहेको थिएँ म।
अनि त्यो ह्यारेसमेन्टको त्यस्तो इमेल आउँदाखेरि चाहिँ तपाईँले कसैलाई सेयर गर्नु भएन?
मैले कसैलाई गरिनँ, हिम्मतै आएन त्यो टिनेज।
आज चाहिँ गर्दै हुनुहुन्छ होइन?
आज त म अहिले त सर अब हुन्छ नि एउटा हिम्मत, लाइफले धेरै कुरा सिकाएको छ। त्यो टिनेजको
त्यो बेलाको थोरै मेन्टल स्टेट एक्सप्लेन गर्न सकिन्छ थोरै? मैले खोतलेँ, यो खोतल्नु हुन्थ्यो कि हुँदैन थियो होइन?
हजुर मलाई एकदम, हजुर सर ठिक छ, I'm open about it होइन, एकदम होपलेस फिल भएको थियो मलाई त्यतिखेर, कोही साथ
सम्हालिने कुनै त्यस्तो, किनकि कसैलाई सेयर नगरेपछि त आफै सम्हालिनु पऱ्यो होइन?
हो एक्ज्याक्टली। मैले त्यो मान्छेलाई सबक चाहिँ सिकाएँ होइन, मेरो त्यति अब कन्फिडेन्ट नेचर थियो पहिलेदेखि। मैले के भनेँ भने तँलाई म मुद्दा हालिदिन्छु भनेर इमेलमा चाहिँ रिप्लाई चाहिँ गरेँ। त्यहाँपछि त्यसले मलाई केही पनि रिप्लाई पनि गरेन, मैले पनि गरिनँ। त्यति चाहिँ मैले गरेँ, तर मलाई कस्तो हेल्पलेस फिल भयो क्या सर। जुन फिल्डमा इन्ट्रेस्ट छ, अब इन्ट्रेस्ट त मेरो बिजनेस गर्ने पनि थियो, केही वर्ष मिडियामा मजाले गर्छु अनि व्यापार गर्छु भन्ने मेरो पहिल्यैदेखि सोच थियो कि स्कुलमा के बन्ने भन्दाखेरि एक्ट्रेस बन्छु कि त कोरियोग्राफर, अनि त्यहाँपछि अनि बिजनेस गर्छु भन्थेँ क्या जहिले पनि म। सो त्यसलाई मैले सबक चाहिँ सिकाएँ, तर मेन्टली विक चाहिँ त्यस्तो भएन, तर कस्तो हेल्पलेस फिल भयो सर मलाई।
अब त्यसपछि ब्याचलर पछि तपाईँ अस्ट्रेलिया जानुभयो होइन?
हजुर सर,
मलाई थोरै यो विदेशमा बस्नेहरूको चाहिँ प्रति अलि बढी इन्ट्रेस्ट पनि छ क्या मलाई चाहिँ, अलिकति एक्सप्लोर पनि गरौँ जस्तो लाग्यो। किनकि त्यो सर्भाइभल भन्ने कुरा हुन्छ नि, हामी जस्तो नेपालमा बस्दाखेरि चाहिँ आफ्नो देश हो, फर्स्ट क्लास सिटिजन भएर बाँचिरहेको हुन्छौँ होइन। हामी त फर्स्ट क्लास सिटिजन मैले किन भनेको भने हाम्रो मेरो हो भन्ने हुन्छ नि त होइन, हरेक कुरा मेरो हो होइन, मेरो भाषा मेरो हो, मेरो ठाउँ मेरो हो होइन, देश मेरो हो, जे जति पनि विभूति छन् ती मेरा हुन् होइन, राष्ट्रिय चिन्ह मेरो हो, त्यो एउटा छुट्टै फिल आउँछ नि त होइन।
हो हो,
तपाईँ जब अस्ट्रेलिया जानुभयो, अस्ट्रेलिया जाँदा त यसमा त धेरै कुराको फिलिङ्स नै पहिलो चेन्ज हुन्छ नि। जस्तो मैले योभन्दा अघिल्लो पोडकास्टमा पनि हाम्रो निर्दोष लम्सालसँग कुरा गरेको थिएँ, उहाँ पनि इन्डिया गएर पढ्नु भएको थियो होइन, अनि उहाँले कल्चरल सक भएको थियो मलाई भन्नुहुन्थ्यो कि तपाईँलाई चाहिँ कुनै त्यस्तो अस्ट्रेलिया जाने बित्तिकै सुरुमा अडाप्टेसन हुन्छ नि एउटा एक किसिमको त्यो इन्भाइरोमेन्टल सेटअप भनौँ न, त्यहाँ त्यो इन्भाइरोमेन्टमा नेपालको एउटा इन्भाइरोमेन्टबाट गएको एउटा त्यही पनि एउटा महिला होइन,
हजुर,
त्यो पनि त्यो उमेर पनि त्यति धेरै मच्योर भएको उमेर पनि होइन जस्तो लाग्छ मलाई होइन।
हुँदैन, सानै सानै हो।
त्यसमा चाहिँ एक्लै होइन, त्यो आँट त ठुलै आँट हो होइन, मलाई त्यो ठुलै आँट जस्तो लाग्छ। त्यहाँ पुगेपछि चाहिँ त्यहाँ कस्तो किसिमको इन्भाइरोमेन्ट पाउनुभयो, त्यसमा तपाईँले अडाप्टेसन गर्नलाई कस्ता कुराहरू गर्नुभयो, पहिले त्यहाँबाट सुरु गरौँ, स्टार्टिङ फेजको कुरा गरौँ।
अब हजुरले भनेको नि, आफ्नो कन्ट्रीमा जुन लेभलको कन्फिडेन्स हुन्छ, जुन एउटा फियरै हुँदैन कि केही पऱ्यो भने पनि ब्याकअप छ है भन्ने हुन्छ नि। बाहिर गएपछि मेरो फ्यामिली त्यहाँ कोही न कोही हुनुहुन्थ्यो रिलेटिभ, अब त्यो आफ्नो मान्छे त हुनुहुन्थ्यो, बट कस्तो हुन्छ भने त्यो त मेरो आफ्नो लडाइँ हो नि त सर, मेरो आफ्नो जर्नी हो नि त। जब गर्न त मैले जानुपर्छ नि त, अरू कोही छ भन्दैमा। मेरो त फर्स्ट जब नै फेरि वेटरको थियो। हाम्रो नेपालमा त्यतिखेर केही अपर्च्युनिटीहरू थिएन, सो केही पनि जब गरिएको थिएन क्या जानुभन्दा अगाडि।
होइन, त्यहाँ चाहिँ काम गर्नै पर्छ भन्ने एउटा माइन्डसेट चाहिँ थियो।
एक्ज्याक्टली, अफकोर्स, त्यो त कसरी हुन्छ त, पोसिबलै छैन नि सर बाहिर त। सो फर्स्ट जब नै वेटर थियो। अब मरिमरि खोजे जाने बित्तिकै होइन, फर्स्ट जब वेटरको थियो। मलाई नराम्रो अनुभव, 3 दिन भएको थियो काम गरेको मैले। विराट कोहली र अनुष्का शर्मा आउनुभएको थियो कि त्यो रेस्टुरेन्टमा। त्यो चाहिँ एकदम राम्रो फ्यान्सी फाइन डाइन प्रपर पुरानो रेस्टुरेन्ट थियो। अनि त्यहाँ उहाँहरू अर्को टेबलमा, अनि म एक्साइटेड भइरहेको थिएँ। अनि यता साइडमा एकजना अजी हुनुहुन्थ्यो, एकजना अस्ट्रेलियन कस्टमर हुनुहुन्थ्यो। उहाँसँग मैले अर्डर लिन गएँ। अनि उहाँले मलाई यसो हेर्नुभयो, म चाहिँ मेरो आँखा चाहिँ उतै थियो नि त, अनि उहाँलाई अटेन्सन नदिएको जस्तो फिल भयो कि किन आएर न मैले उहाँलाई अर्डर लिन जाँदाखेरि "Can I have a cup?" भन्नुभयो कि। अनि हजुर, "Sorry, I didn't get you" भनेर भने। अनि कप भन्नुभयो, "Can I have a cup? What is that? I didn't get it" भनेर भने। अनि मेबी I don't know, उहाँले इन्टेन्सनली नै एसियन केटी भनेर त्यो रेसिजम हुन्छ नि, त्यो रोल थियो कि के थियो, I don't know. कस्तो अनकम्फर्टेबल भयो। अनि मैले थर्ड टाइम पनि सोधेँ, "I didn't get it, please, please elaborate" भने मैले होइन। सो त्यतिखेरसम्म मेरो म्यानेजरले मलाई हेरिरहेको थियो, नोटिस गरिरहेको थियो। त्यो एकदम इरिटेटेड हुनुभएको थियो क्या त्यो कस्टमर, अस्ट्रेलियन कस्टमर। अनि त्यहाँपछि यो केटीलाई काम गर्नै आउँदैन रहेछ, किन राखेको होला भन्नुभयो सिधै। अनि के भयो भन्दाखेरि उहाँले मेरो म्यानेजरको अगाडि चाहिँ कप अफ टी भन्नुभयो कि। How would I know about slang के अस्ट्रेलियाको होइन र नेपालको स्ल्याङ उहाँलाई थाहा छ र अस्ट्रेलियनलाई आउँदाखेरि उहाँ त्यो एउटा स्ल्याङ रहेछ कि कप भन्दो रहेछ कप अफ टीलाई। How would I know के, भर्खर अस्ट्रेलिया गएको छ, अनि सबै कुरा नयाँ लागिरहेको हुन्छ, एउटा डर हुन्छ होइन। सो इङ्ग्लिस बोले पनि त्यहाँको एक्सेन्ट क्याच गर्नलाई कति उ भइरहेको हुन्छ नि त। अनि म्यानेजरले उहाँको कुरा सुन्ने बित्तिकै मलाई "You're fired" भनिदिनु भयो कि। सो फर्स्ट एकदम तितो अनुभव गएको एक हप्तामै भएको घटना हो सर।
कति दिन लाएर खोज्नु भएको थियो त्यो काम?
ओहो, 2 दिन ननस्टप। त्यहाँ वेबसाइटहरू हुन्छ कि सर, जबहरू त्यो पपअप हुने होइन। अनि एकदम ढुकेर बस्थेँ कि म फर्स्ट एप्लिकेन्ट मै हुन्छु भनेर कि हेरेर बस्थेँ। अनि त्यो यस्तो नराम्रो अनुभव भयो कि विराट अनुष्का त्यहाँ साइडमा देखिरहेको छु, म अर्कै यति एक्साइटेड, यति पोजिटिभ, एकैचोटि अब बाथरुम गएर रोएँ अनि आफ्नो सामान बोकेर घर गएँ।
त्यसपछि चाहिँ
फेरि अर्को मैले अर्को ठाउँमा त्यो अप्लाई गर्दा अर्को ठाउँमा पनि अप्लाई गरेको थिएँ कि एउटा फुड कोर्ट जस्तो थियो त्यहाँ पनि। त्यहाँ लक्किली मलाई बोलायो भोलिपल्ट चाहिँ इन्टरभ्यूमा। अनि मैले आफ्नो 100% दिएँ, सो सेलेक्ट भएँ सर होइन। सो अब धेरै कामहरू गरियो त्यस्तै, अब वेटर, हस्पिटालिटी इन्डस्ट्री।
अरू ल त्यो कामको सिलसिला सुनौँ न, त्यो वेटर गरियो त्यसपछि
त्यसपछि सर मैले अब वेटर त्यो फुड कोर्टमा चाहिँ फ्यु आवर्स मात्रै थियो क्या दिउँसो गर्नुपर्ने। सो अलिकति पैसा थोरै हुन्छ नि त फ्यु आवर्सको, अनि क्याजुअलमा हुन्छ। सो एउटा प्रपर जब खोजिरहेको थिएँ। प्रपर जब खोज्दै हिँड्दाखेरि सुरुमा जे आइलाग्यो त्यही गर्ने हो नि त। त्यहाँ त कुरेर बस्ने, म खोजेर बस्छु, बाबामालाई अस्ट्रेलिया हुन्छ नि डलर पठाइदिनु भन्ने हुँदैन।
हो नि, हो नि, खासमा त यहाँ पनि गर्नुपर्ने हो होइन, मलाई त त्यस्तो लाग्छ, किनकि ब्याचलर पढ्न आएको एउटा विद्यार्थीले यहाँ पनि गर्नुपर्ने हो।
एक्ज्याक्टली, अब त्यो हो नि।
मैले त अझ मेरो थोरै सेयर गरेँ यहाँ यो कामकै कुरामा।
हजुर हजुर सर,
म 2001मा काठमाडौँ आउँदाखेरि म एसएलसी दिएर आएको। एसएलसी दिएर आउँदाखेरि मैले यहाँ आएर मैले एसएलसीलाई नै ट्युसन पढाउँथेँ इन्स्टिट्युटमा।
मैले पहिलो काम 500 रुपियाँ स्यालेरीमा काम गरेको छु पहिलो महिनाको, त्यो बेला 500 भने राम्रै हो होइन 2001मा।
धेरै राम्रो।
र त्यो मैले कहिले ब्रेक गरिनँ कि। त्यसैले काम भनेको त मैले आइएससीदेखि गरेँ भनेपछि त मैले त आफ्नो लागि त केही गरेँ, त्यसले एउटा एक किसिमको घरलाई पनि सपोर्ट हुन्छ होइन, फ्यामिलीलाई सपोर्ट हुन्छ। त्यो अस्ट्रेलिया गएपछि मात्रै गर्ने भन्ने हुँदैन जस्तो लाग्छ क्या मलाई चाहिँ।
हुँदैन सर। मलाई यो चाहिँ मलाई पेरेन्ट्सहरूकै दोष भन्छु है म। मेरो केसमा चाहिँ मेरो पेरेन्ट्सहरू एकदमै supportive, no doubt I'm blessed होइन धेरै कुरामा, बट जब चाहिँ गर्न नदिने कि उहाँहरू, पढाइ बिग्रिन्छ, पढाइ बिग्रिन्छ, पढाइ बिग्रिन्छ, तिम्रो पढाइ राम्रो छ, डिक्रिन्छ आउनु पऱ्यो, फोकस, एकदमै स्ट्रिक्ट पढाइमा चाहिँ।
ए यहाँ बस्दा चाहिँ नगर भन्ने, यहाँ चाहिँ नगर भन्ने, नगर भन्ने। हुन त त्यो नम्बरले केही गर्दैन नि होइन, अहिले केही गरिरहेको छैन नि
केही नै गर्दैन सर। अहिले लाइफमा मलाई त्यो सर्टिफिकेट मेरो कहाँ छ थाहा छैन।
होइन, तपाईँको जीवनमा त्यो नम्बरले त केही जोडेको छैन नि त,
त्यतिखेर जोड्यो होला सर, त्यतिखेर चाहिँ जोड्यो होला, रमाइलो।
त्यसले मेन्टल स्टेट जोड्छ त्यो बेलामा, अहिलेलाई तपाईँको लाइफमा त जोड्दैन नि त त्यसले।
एक्ज्याक्टली, ओ एक्ज्याक्टली। लाइफमा अब मैले बिजनेस चुज गरेँ नि त, त्यही भएर मलाई खासै।
अनि जुनसुकै फिल्डमा गयो भने जोड्दैन। म जस्तो म जुन पेसामा छु अहिले त्यो पेसामा पनि त्यो नम्बरले केही पनि जोडेको छैन मलाई, जोड्दैन त्यो जस्तो लाग्छ मलाई, जोड्दैन नै।
हजुर,
त्यही भएर मैले पनि खासमा यो स्कुलिङको कुरा गर्न खोजेको कारण हामी नम्बरको पछि मात्रै भाग्छौँ नि त, त्यो नभागौँ होइन, बरु स्किल सिकौँ होइन, बरु व्यवहार सिकौँ होइन, त्यो बरु अनुभव लिउँ होइन, कामको अनुभव लियो भने त्यसले त काम गरिहाल्छ जस्तो लाग्छ।
हो, हजुर हजुर। नेपालमै केही काम गरेर गएको थियो भने कति इजी हुन्थ्यो लाइफ, किनभने आउटर वर्ल्ड त हामीले भोगेकै हुँदैन नि त, कस्तो टफ मान्छे, कस्तो बाहिरी वर्ल्ड त गाह्रो छ नि त सर। अब पढाइ, घर।
अब त्यो प्रसङ्गमा जाउँ है, वेटर गर्नुभयो, नामै लिउँ जस्तो लाग्यो किनकि यो अरूको पनि व्यथा हो नि त होइन, सेयर गर्ने मौका पनि पाएको हुनुहुन्न होइन, कतिसँग हामीले कुरा गर्न पनि भ्याएको हुन्न, सबैसँग भेट पनि हुँदैन होइन।
हो, धेरै धेरै। हजुर हजुर हजुर,
अब यो त्यो चाहिँ खासमा हामी कस्तो कस्तो अवस्थाबाट गुज्रिँदो रहेछौँ होइन विदेशमा जाँदाखेरि, किनकि अब त भर्खर जान खोज्ने पनि हुन्छन् नि त कोही, जसले त्यो हाम्रो यदि सुनिहाल्नु भयो भने पनि कम्तीमा प्रिपेयर भएर जानुहुन्छ नि त, त्यो प्रिपेयर भएर जानु सबभन्दा राम्रो कुरा हो नि त।
हुँदैन। हजुर हजुर,
जानु नै हुनुहुन्छ भने पनि प्रिपेयर भएर गए राम्रो। म त रोक्न चाहिँ रोक्दिनँ होइन, पहिले पहिले चाहिँ नजाऊ नै भन्थेँ म होइन, तर आजभोलि चाहिँ जानु मन लाग्ने जाने नै हो होइन।
हो हजुर। जानु चाहिँ एकचोटि पर्छ जस्तो लाग्छ मलाई सर, धेरै कुरा सिकिन्छ, संसार अर्कै रहेछ भन्ने फिल हुन्छ क्या। अहिले त नेपालमा पनि धेरै कुरा डेभलप भइसक्यो, इन्टरनेटले गर्दा सबै कुरा थाहा छ, बट बाहिर धेरै कुरा, नेपाल त भर्जिन मार्केट छ स्टिल कति कुराको लागि।
अब अलिकति त्यो राम्रो कुरा पनि गरौँ न, किनकि त्यहाँ सङ्घर्ष गर्दाखेरि दुःख पाएको होइन, एसियन गर्ल भएको होइन, एउटा त्यो छँदैछ
हजुर, दुःख त धेरै, रेसिजम त ट्रेनमा काम गर्ने ठाउँमा इन्डाइरेक्टली के, डाइरेक्टली चाहिँ अब इन्डाइरेक्टली कति धेरै अनुभव हुन्थ्यो। अनि आफ्नो कन्ट्रीमा शानले हिँडिरहेको मान्छे,
होइन। कतिले त अनुभव पनि नगर्ला, किनकि इन्डिरेक्टली हुने भएपछि त यसले मलाई भने होइन होला भन्ने पनि हुन्छ नि, त्यस्तो पनि हुन्छ होला, फिल चाहिँ हुन्छ।
तर फिल हुन्छ सर, फिल हुन्छ, फिल हुन्छ।
ओके ओके, त्यसो भए त्यो अब राम्रो कुरा गरौँ थोरै अलिकति। अस्ट्रेलियामा तपाईँले देखेका राम्रा कुरा, त्यो जीवन भोगाइको के?
हजुर, सो अस्ट्रेलियामा देखेको सबैभन्दा राम्रो कुरा नम्बर वानमा त इन्डिपेन्डेन्ट भएँ म। जहिले पेरेन्ट्ससँग डिपेन्डेन्ट होइन, हरेक कुरामा नेपालमा भएँ म त खुल्ला आकाश उड्न पाएको जस्तो फिल भएको थियो कि ओहो, मेरो आफ्नै कमाइले कमाएको पैसा, डलर अलिकति भए पनि आफ्नै कमाइ, त्यो इन्डिपेन्डेन्ट हुनलाई अर्कै मजा रहेछ क्या सर लाइफमा। फर्स्ट जबहरू हुन्छ नि, सो त्यो चाहिँ अर्कै मजा भयो, त्यो त्यही कन्ट्रीले दिएको हो नि त होइन। सो त्योवाला फिलिङ एकदम भयो। अनि अर्को कुरा अस्ट्रेलिया भनेको it's a beautiful country, एकदमै ब्युटिफुल कन्ट्री हो होइन। सो धेरै कुरा नयाँ कुराहरू, अब क्याफेहरूमा पनि कस्तो how it works, यहाँ नेपालको देखिरहेको रेस्टुरेन्टहरू, मलाई चाहिँ आइरहनु यो इभेन्टहरू अर्गनाइज गर्ने यताउति कुराहरूमा पहिलादेखि नै एकदम इन्ट्रेस्ट, हस्पिटालिटी इन्ट्रेस्ट पहिलादेखि नै थियो। जब पनि सुरुमा त्यहीँ भयो। कस्तो फेसिनेटिङ लाग्ने क्या, कस्तो रेस्टुरेन्ट how it works, अनि त्यहाँको कस्टमरहरू सेम कस्टमर रिपिट भएको देख्थेँ क्या म सर। त्यो लोयल, त्यो रमाइलो अनुभव भने मेरो लागि चाहिँ कस्तो लोयल कस्टमर हुने, स्विचर्सहरू धेरै नहुने, त्यही सेम फेस देख्थेँ। अनि कसरी एकदम पर्फेक्ट सिस्टममा काम हुन्थ्यो रेस्टुरेन्टको पनि भित्र, अनि त्यो इन्सपेक्सनमा पनि टाइम टाइममा आइरहने गभर्मेन्टको साइडबाट पनि एउटा हरेक क्राइटेरिया मिट गरेर एकदम राम्रो के, रेस्टुरेन्टमा खाना पनि हेल्दी हो है भन्ने खालको के, त्यो एकदम मेरो त्यो एउटा एकदम रमाइलो पक्ष। अब घुम्ने ठाउँ त कति छ कति, हजुरको मेरो सोसियल मिडिया हेरिसो भने अस्ट्रेलिया बस्दाखेरिको ओहो आशिका त एकदम रमाइलो गरिरहेछ भन्ने कुरा, त्यो जहाँ फोटो खिच्यो पनि राम्रो आउँछ नि त बाहिर त होइन। सो त्यो घुम्न ए बल्ल बल्ल छुट्टी एक दिन भएको हुन्छ, त्यो घुम्न गयो, फोटो बवाल आउँछ, त्यत्तिकै रमाइलो। तर त्यहाँको स्ट्रगल त अब
त्यसपछि अस्ट्रेलियाको लाइफमा दुःख, त्यो दुःखले गर्दाखेरि अहिले यहाँनिर आएर अलिकति सहज भयो होइन काम गर्नलाई।
सहज त धेरै भयो सर, धेरै नै मनै हल्का भएको छ। अब I don't know म त्यहाँ।
तपाईँले मास्टर्स पनि कम्प्लिट गर्नुभयो होइन, आफ्नो करियर भनेको तपाईँले म्यानेजमेन्ट तपाईँलाई मन पर्थ्यो, म्यानेजमेन्टको +2 देखि म्यानेजमेन्टको मास्टर्स गर्नुभयो, एमफिल पिएचडीको त इच्छा छैन?
हजुर, एमबिए हजुर, एकदम मन, हजुर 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 एकदम होइन, मलाई केही इच्छा छैन सर। मलाई एउटा डिग्री चाहिरहेको थियो। एमबिए चाहिँ मलाई एकदम फेसिनेटिङ लाग्ने, किन भएर न इच्छाले पनि हो, तर या अब that's it, अब पढ्न चाहिँ जाँदिनँ म।
अब व्यवसायको कुरा गरौँ है।
हजुर सर।
तपाईँ व्यवसायी, किनकि तपाईँको पोर्टफोलियोमा मैले अघि नै भने 5वटा कम्पनी त अहिले नै जोडिसकेका छन्, अरू पनि कति जोडिने हुन् होइन आउने दिनमा। सबैभन्दा सुरुमा चाहिँ कुरा गरौँ सेटअपको कुरा के। जस्तो कि बिजनेस गर्ने भन्ने बित्तिकै एउटा आँट चाहिन्छ नि होइन। त्यो आँट चाहिँ त अस्ट्रेलियामा तपाईँले धेरै वर्ष त्यहाँ हस्पिटालिटीमा पनि अब तल्लो लेभलदेखि नै कुन लेभलसम्म पुग्नुभयो त्यहाँ?
म वेटर अनि सिनियर वेटर अनि क्याप्टेन जस्तोमा पनि पुगेँ होइन सर।
वेटरदेखि सुरु गर्नुभयो जब, अनि
अनि हाउसकिपिङ अनि सबै। नेपाल फर्किने प्लान भएपछि एज केयरमा काम गरेँ मैले, किनभने एज केयरमा राम्रो पैसा हुन्छ भनेर। सबैभन्दा राम्रो हाइली पेड त्यहाँ अप्सन मैले देखेको एज केयर त्यतिखेर, अहिले पनि होला सायद। नर्स एज केयर भनेको चाहिँ असिस्टेन्ट इन नर्सिङ, नर्सहरूलाई असिस्ट गर्ने वृद्ध एज केयर।
एज केयर भनेको चाहिँ ए ओके, भनेको हाम्रो वृद्ध वृद्धालाई चाहिँ त्यो स्याहार सुसार गर्नुपर्ने होइन?
अनि हजुर हो, एक्ज्याक्टली हो।
ओके।
त्यहाँ चाहिँ एकदम राम्रो कमाइ हुन्थ्यो। अनि तिन तिनवटा सिफ्ट हानिदिन्थेँ म, तिनटै shift, night shift, day shift, morning पनि हानेको छ मैले, रेकर्ड त्यस्तो छ। पैसा अब अलिअलि त लिएर आउनु पऱ्यो नि त। अब बाहिरबाट नेपाल फर्किसकेपछि फेरि बुवा आमालाई साध्य हुन्छ त, त्यो डलरमा त्यो हुन्छ नि, उताबाट अलिकति ल्याउँदा नि अलिकति धेरै देखिन्छ होइन।
अनि त्यो माइन्डसेट चाहिँ थियो नेपालमै बस्छु, अब म फर्किन्न, अस्ट्रेलिया फेरि जाँदिनँ, किनकि धेरै मान्छेको
मेरो त क्लियर थियो सर, जानुभन्दा अगाडि नै क्लियर थियो। म धेरै बसेँ, 5-6 वर्ष हो, त्योभन्दा बस्दिनँ भने मेरो त्यो क्लियरै थियो सर।
ल त्यसो भए तपाईँले सबैभन्दा सुरुमा नेपालमा सेटअप गरेको बिजनेस चाहिँ कुन हो?
हाम्रो फर्स्ट बिजनेस हाँडी बिर्यानी हो फर्स्ट होइन सर। सो अब त्यसको लागि ब्याकग्राउन्डमा हामीले रिसर्चहरू पनि धेरै गरेको हो कि। अनि हामी रिसर्चको लागि इन्डिया पनि पुगेको हो सर होइन। बिर्यानी how it works, अब इन्डियामा मोमो, वाउ मोमो, मोमोको कल्चर कति फैलाउन सक्छ भने why not नेपालमा बिर्यानी होइन। सो त्यो हिसाबले रिसर्चको पार्टमा धेरै गरेको छ। फर्स्ट ब्रान्ड चाहिँ हाम्रो हाँडी बिर्यानी हो सर। अब it's been nearly अब 6 इयर्स प्लस भइसक्यो।
दुईवटा आउटलेट छ नि अहिले त, सुरुमै दुईटै आउटलेट गरे कि
अहिले दुइटा छ। होइन सर, होइन, सुरुमा त अब हजुरको हाम्रो फ्यामिलीमा दूर दूर त कोही पनि हस्पिटालिटीमा हुनुहुन्न थियो नि त। सो त्यति ठुलो रिस्क हामीले लिन सकिएन नि त। सुरुमा चाहिँ हामीले अब डेलिभरी मात्रै गर्ने भनेर सुरु गरेको हो क्या सर। हामीले रेस्टुरेन्ट प्रपर पनि बनाएको होइन।
भनेको सुरुमा चाहिँ क्लाउड किचनको कन्सेप्ट
एक्ज्याक्टली। सो डेलिभरीमा गर्ने, किनभने हामी नेपाल उहाँ त बाहिर त अब फुडहरू कति अब पकाउन नभ्याउँदाखेरि डेलिभरी खाने हो नि त। अब नेपालमा त्यस्तो ट्रेन्ड भइसकेको थिएन हामी आउँदा डेलिभरीको होइन।
कुन कुन इयरबाट सुरु गर्नुभयो यो जब?
फुडमान्डु 2018को लास्ट हो सर।
ए त्यसो भए त हाम्रो कोभिडभन्दा अगाडि।
हजुर, 19 कोभिडभन्दा अगाडि हो सर, कोभिडभन्दा अगाडि।
कोभिडभन्दा अगाडि।
सो त्यतिखेर डेलिभरीको ट्रेन्ड एकदम त्यस्तो थिएन, अहिले त एकदमै छ होइन। अनि खाना पनि बसिरहेको, तर फुडमान्डुबाट हामीले खाना कति अर्डर गर्दाखेरि चिसो आइदिने खाना सर, एकदम चिसो आइदिने।
हुन त फुडमान्डुले कोसिस गरिरहेकै थियो।
अनि बिजनेस भनेको मलाई के लाग्छ भने कि त इनोभेटिभ हुन्छ कि त प्रब्लम सल्भिङ हुन्छ जस्तो लाग्छ कि सर। कि त इनोभेटिभ हुनु पऱ्यो कि त प्रब्लम सल्भिङ हुनु पऱ्यो। अनि हामीले चाहिँ अरू कुराहरू हाम्रो खासमा फर्स्ट प्रायोरिटी फास्ट फुड थियो कि अरू नै कुरा थियो।
तपाईँहरूको हाँडी बिर्यानी चाहिँ आफै डेलिभर गर्नुहुन्छ कि थर्ड पार्टी पनि छ?
हाम्रो सुरुबाटै हाम्रो डेलिभरी बोइज आफ्नै छ। हाम्रो हाई कमिसन फुडमान्डुहरूको हाई कमिसन भएको हुनाले हामीले कहिले पनि उहाँहरूसँग कोलाबरेटै गरेनौँ।
भनेको थर्ड पार्टीलाई जिम्मा दिनुभएको छैन।
सो हामीले आफ्नै डेलिभरी गर्ने त्यो फर्स्ट ब्रान्ड भयो होइन। त्यो सानो एउटा दिल्ली बजारको वान वे गल्लीको पनि भित्र किचनमा दिल्ली बजार, एक्ज्याक्टली त्यस्तै नै कन्सेप्ट हो सर।
ए सुरुमा दिल्ली बजारबाट सुरु गर्नु, क्लाउड किचन भनौँ न होइन, क्लाउड किचन कन्सेप्ट कतिजनालाई थाहा छैन होला क्लाउड किचन भने, मैले थोरै इलाबोरेट गरेँ मैले यहाँनिर।
हजुर,
सामान्यतया चाहिँ अलिकति कम रेन्ट तिर्नुपर्ने ठाउँमा जहाँनिर चाहिँ आउटलेट नबनाउने भनेको त्यहाँ डाइनिन आउनुहुन्न भनेको खानालाई त्यहाँ बस्ने ठाउँ हामी बनाउँदैनौँ खर्च कम गर्नलाई। हामीसँग किचन हुन्छ, त्यहाँ हामीसँग किचन स्टाफ हुन्छ, इन्भेन्ट्री हुन्छ, जो चाहिँ अलिकति होइन प्राइम लोकेसनमा नभएपछि खर्च कम हुने भयो, कन्सेप्ट त्यो हो नि त, स्टार्टअप गर्नलाई सजिलो पनि भयो।
हो, हजुर, एक्ज्याक्टली हो, हिम्मत हजुर।
अनि त्यो क्लाउड किचनको कन्सेप्ट हो। अहिले त अरू पनि क्लाउड किचन छन् होला होइन। अनि त्यो क्लाउड किचनबाट चाहिँ तपाईँहरूले काम गर्दा सुरु सुरुका दिनमा कति जति अर्डर आउँथ्यो?
हामी आफै अचम्म परेको थियौँ। हामीले एउटा सर्टेन यति चाहिँ आउला भनेर सोचेको थियौँ, त्योभन्दा यति धेरै आयो सर। किनभने मार्केटिङ त डिजिटल मार्केटिङ सुरुबाटै सोसियल मिडिया एकदम भरपुर युज गऱ्यौँ हामीले, बुस्टिङहरू गर्ने होइन सर।
सुरुमा मार्केटिङ कसरी गर्नुभयो?
सो अनि फेरि यसो भयो, काठमाडौँमा बिर्यानी त्यो पनि हाँडीको भाँडामा होइन, मटकामा भनौँ न, त्यो त थिँदै थिएन, हामी फर्स्ट नै हो सर। सो म यो चाहिँ मजाले खुलेर भन्न सक्छु। तर हामीले सुरु गर्ने बित्तिकै एक हप्ता दुई हप्तामा यति आयो, मार्केटभरि हाँडीमय भयो सर, होइन? त्यो त अब नेपालीको बानी नै हो कपी गर्ने, होइन? के चल्छ त्यसकै पछि लाग्ने हो।
हो, होइन, यस्तो छ नि, एकाडेमिक लाइफमा हामी खालि अर्का एन्सर छारेर हुर्क्या हुन्छौँ होइन, अनि त्यो त अब बिजनेसमा पनि त्यही हुन्छ नै।
हजुर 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 हजुर। सो फर्स्ट इयर त हजुरले हाम्रो कोभिड अगाडि एक वर्ष त हामीले यति इन्जोय गऱ्यौँ नि, बेस्ट टाइम थियो त्यो, अहिलेसम्मको बेस्ट टाइम। यति राम्रो बिजनेस भयो, अब इन्भेस्टमेन्ट थोरैमा स्टार्ट गर्न पाइयो, डेलिभरी यति अर्डर आउँथ्यो, डेलिभरी बोइजहरू बढाएको बढाइ गऱ्यौँ, सोसियल मिडिया भरपुर युज गरेर बुस्टहरू गऱ्यौँ, नयाँ नयाँ त्यो डिजाइनहरूमा कति।
कतिजना हुनुहुन्थ्यो यो इस्टाब्लिस गर्दाखेरि तपाईँहरूको लगानीकर्ता कतिजना हुनुहुन्थ्यो?
लगानीकर्ता चाहिँ हामी फ्यामिलीमा म, मेरो हस्बेन्ड अनि दादा भाउजू हुनुहुन्छ, हामी चारजना होइन।
अहिले पनि चारैजना हो?
हजुर, हामी चारैजना छौँ,
यो अघि हामीले लिस्ट गरेको चार पाँचवटा बिजनेस सबै चारैजनाको हो?
हामी सबै फ्यामिली हो। हजुर, फेरि चारैजना अस्ट्रेलिया रिटर्न हो। दादा भाउजू हाम्रो 10 वर्ष प्लस बस्नुभयो उहाँहरू होइन। अनि मेरो हस्बेन्ड पनि पढ्न जानुभएको, उहाँ त्यस्तै कति 4.5 वर्ष जति बस्नुभयो होला, 4.5 त्यस्तै। अनि म पनि 4.5 समथिङ त्यस्तै बसेँ। सो अनि हामी फर्केर अहिलेसम्म सबै सँगै हो हामी। हजुर, ग्रुपमै टिम, हाम्रो टिम नै फ्यामिली छ। अनि सायद यो यहाँसम्म आइपुग्नु अहिले 2जना स्टाफबाट सुरु गरेको बिजनेस अहिले 150 प्लस स्टाफ छ हामीसँग होइन। यो जर्नीमा हाम्रो परिवार हामी चारजना टिमले गर्दा नै भएको हो कि।
अब यो हाँडी बिर्यानीबाट चाहिँ क्लाउड किचनबाट तपाईँहरू डाइनिनमा कहिले पुग्नुभयो भने कति समयपछि? जस्तो कोरोना बिचमा आयो, कोरोनाको बेलामा तपाईँहरूको बिजनेसलाई कस्तो असर गर्यो त्यो पनि थोरै सुनौँ न।
हजुर, त्यो हजुर त्यो अहिले आउँछ। म हजुरलाई पहिला अलिकति भन्न मन लाग्यो, सुरुको पहिलो वर्ष सर होइन, यति मार्केटमा हामी यति फेमस भयो, हाँडी बिर्यानी ब्रान्ड इस्टाब्लिस सबैभन्दा हुनुको त्यो टाइम ड्युरेसन म भन्छु पहिलो वर्ष यस्तो राम्रो भएको थियो, कुनै पनि मिडियाले हामीलाई ट्र्याक नगरेको थिएन, सबजना इन्टरभ्यू इन्टरभ्यू इन्टरभ्यू, हाम्रो ब्रान्ड कसरी भयो एकदमै चलिरहेको थियो क्या सर।
हुन्छ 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 हुन्छ।
हाँडी बिर्यानीको हाम्रो टेक अवेको लागि अब 3 खालको हुन्छ अर्डर होइन, डाइनिङ गर्ने एउटा भयो, डाइनिङ त हाम्रोमा अप्सनै थिएन, कि त टेक अवे लिन आउनुहुन्थ्यो कि त डेलिभरी गर्ने। लिन आउनेको कस्टमरको लाइन लाग्थ्यो, तल गेटसम्म लाइन लाग्थ्यो क्या सर, त्यस्तो फेज थियो। अनि हामी त दङ्ग पऱ्यौँ क्या, यस्तो मजाको यस्तो हो, हामी त हाम्रो भुइँमा खुट्टै थिएन, एकदम कन्फिडेन्स चाहिँ कहाँ के नेपालमा यस्तो हुँदो रहेछ, हामी आमामामा हामी बेस्ट डिसिसन गऱ्यौँ हामीले नेपाल फर्केर भन्ने भयो। अनि कस्तो भयो भने अब कोभिड आइदियो एक वर्ष। अनि कोभिडभन्दा अगाडि अलिकति अझ एउटा कुरा एड गरेँ मैले, बिचमा हाम्रो सर यस्तो भयो, एकजना धेरै कस्टमरहरूलाई चाहिँ अब यो बिरयानी कबाब्स, हाम्रोमा बिरयानी इन्डियन कुजिन हो नि त यो त, so properly fine dine 3 course meal जस्तो प्रपर फाइन डाइन गरेर खाने यो मिल हो कि।
2019को त सुरुमै आइगयो।
सो अब कसैलाई चाहिँ लागेछ कि यो रेस्टुरेन्टै हो, सो लोकेसन हेरेर आउनु भएछ क्या खानालाई होइन। एकजना भक्तपुरबाट फ्यामिली आउनु भएको थियो। सो हामीसँग त्यहाँ एउटा केही पनि थिएन नि त त्यहाँ बस्ने ठाउँ त होइन, आफै हामी आफै काम, हामी आफै टिम बस्ने कुर्सीहरू थियो अलिअलि, उहाँहरूलाई त्यहीँ राखेर खुवायौँ। यस्तो गिल्ट फिल भयो त्यतिखेर। अनि हामीले सोच्यौँ कि यस्तो राम्रो व्यापार गरिरहेछ, अब यो कमाइ जति सबै हामी लक्किली त्यो घरमा फेरि माथिल्लो फ्लोर खाली थियो क्या सर, त्यही घरमा। अनि हामीले त्यो फ्लोरलाई अलिअलि टचअप गरेर यसो प्लास्टिकको कुर्सीहरू राखेर भयो भने सुरुमा टक्क बसेर खान मिल्ने बनायौँ हामीले सर होइन। अनि त्यहाँपछि झन् कति डाइनिङको त कति आउनुभयो क्या, अनि अलिअलि कमाउँदै त्यहीँ जोड्दै फर्निचर राम्रो जोड्दै बिस्तारै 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 गरेको हो सर होइन।
अहिले दिल्ली बजारमा जहाँ छ त्यो त्यही ठाउँबाट
त्यही ठाउँमा चाहिँ हामीलाई एकदम त्यो ठाउँ चाहिँ के हो, फर्स्ट स्टार्टिङ एकदम लक्की फिल हुन्छ कि त्यो ठाउँ, त्यही भएर हामीले सारेको छैनौँ, पहिलो आउटलेट त्यहीँ छ। अनि हाम्रो कोभिड आइदियो, कोभिड आइदियो, अब सनराइज पनि हुन्छ सनसेट पनि हुन्छ भने जस्तै कोभिड आइदियो।
अब कोरोनामा जाउँ।
अब कोभिड आएपछि त अब संसारै हल्लायो नि त कोभिडले त हामीलाई, अब कुनै अस्ट्रेलियामै थियौँ भने पनि हल्लाउँथ्यो होला। सो बन्दै गर्नु पऱ्यो नि त, ताल चाहिँ लाउनु पऱ्यो नि त होइन। सो त्यतिखेर कोभिडको टाइममा हामीसँग एउटा मात्रै दिल्ली बजार मात्रै थियो नि त, स्टाफहरूलाई हामीले क्वार्टरमै राख्थ्यौँ, हाम्रो एउटा रेन्ट तिरेर।
कतिजना स्टाफ हुनुहुन्थ्यो त्यो बेला?
हाम्रो त्यतिखेर 6जना थियो किचन र बाहिर, डेलिभरी बोइजहरू 3जना थियो, एकजना रिसेप्सन अनि एउटा वेटर, अनि किचनमा 4जना थियो। त्यति टिम थियो। उहाँहरू सबैलाई हामीले क्वार्टरमा राखेको थियौँ कि हाम्रो चाहिँ बस्ने व्यवस्था पनि छ सबै युनिटमा, सो that उहाँहरूलाई रेन्टतिर नपरोस् होइन भनेर। सो हामीले उहाँहरूलाई राख्यौँ अनि 3 महिना तालचा लाउनु पऱ्यो। अब त्यो फेज फेरि कस्तो भयो भने अचानक हाम्रै पालामा चाहिँ किन भयो भन्ने भयो क्या हामीलाई। बल्ल बल्ल अस्ट्रेलियामा दुःख गरेर यहाँ आएर नेपालमा इस्टाब्लिस हुन आएको छ, अनि फेरि यस्तो ठुलो संसारै होला।
त्यो बेला त्यहाँको रेन्ट कति थियो?
त्यो बेलामा रेन्ट 60को हाराहारीमा थियो सर, 60को समथिङ थियो क्या त।
त्यो भनेको कोभिडको कति बन्द समय चाहिँ बन्दै गर्नु पर्यो, अपरेसन गर्न पाइएन।
हजुर, हाम्रो 3 महिना लगभग बन्द गर्नु पर्यो। अनि 3 महिना चाहिँ हामी घरमै अब के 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 नयाँ कुरा तयारी गर्ने, के के गर्ने, रमाइलो गर्दै, अब यही त हो लाइफमा परे आएपछि त केही न केही गर्नु पऱ्यो। सो अब घरमै टाइम स्पेन्ड गरेर बसिरहेको थियौँ होइन सर। अनि सरकारले डेलिभरी चाहिँ गर्न दिने भन्नुभयो होइन, न्युज आयो नि त हो।
हो आयो,
सो अनि त्यहाँ चाहिँ हामीलाई एडभान्टेज भयो क्या सर, किनभने त्यतिखेर धेरै रेस्टुरेन्टहरूले चाहिँ डेलिभरी सुरु गरिसकेको थिएन नि त, एकदम कमले थियो। अब हामीसँग त प्याकेजिङ सिस्टमै थियो, डेलिभरी सिस्टमै थियो, अब प्याकेजिङको पार्टहरूदेखि लिएर सबै कुरा रेडी थियो नि त सर।
तपाईँहरूसँग त सिस्टमै थियो।
अनि सो हामीलाई चाहिँ एकदमै फाइदा भयो त्यहाँ। सो 3 हप्ता, 3 महिना बन्द भए पनि त्यहाँपछि फेरि हामी ब्याक भयौँ काममा, डेलिभरी मात्रै गर्ने। म आफै पनि रिसेप्सनमा बसिरहेको थिएँ होइन, स्टाफहरू अलिअलि कट अफ पनि गरियो, अब सकिँदैन भनेर अहिले, अनि के हुने हो भनेर। सो किचन टिम अब हुन्छ नि, हाम्रै टिम नै मिलेर सबैजना हामी त्यहीँ बसेर नै, अनि कोभिडको टाइमभरि चाहिँ अनि एउटा आइडी बनाएको हुन्थ्यो, त्यो बाटोमा चेक हुन्थ्यो नि, त्यो आइडी बनाएर देखाउँथ्यौँ। अनि
त्यो बेला डेलिभरी कति कति अर्डर आउँथ्यो, अर्डर चाहिँ कति आउँथ्यो त्यो बेला?
अर्डरहरू एकदम राम्रोसँग आउँथ्यो सर, राम्रै आयो सर, किन भन्छ नि सबै बन्द छ नि त रेस्टुरेन्टहरू त, खाना त बाहिरको
कोरोनाभन्दा अगाडिको त्यो अर्डर र त्यो बेलाको अर्डर कम्पेयर गर्दा,
त्यो त धेरै फरक, अगाडिको धेरै हो नि सर। कोरोनाको टाइममा अलिक कम चाहिँ हो, तर हामीलाई के एडभान्टेज
किनकि डेलिभरी गर्नेले पनि कोरोना लिएर आउँछ भन्ने डर त थियो नि त।
थियो सर, तर पनि खै अब त्यो खै अर्डर चाहिँ आइरहेको हुन्थ्यो, बाहिरको खाना क्रेभिङ भएर हो कि किन हो। हामीले फेरि एउटा सोसियल मिडियामा हामीले त्यो देखाएको पनि थियौँ नि त, हामीले हाइजिन मेन्टेन गरिरहेको छौँ, सबै स्प्रेहरू गरेर एभ्रिथिङ होइन। सो त्यो पार्टहरू, सो अनि डेलिभरी गर्दाखेरि पनि अब त्यो मास्कहरू लगाएर ग्लोभ्सहरू एभ्रिथिङ हामीले एकदमै धेरै प्रिकसनहरू युज गराएको थियो सर।
अब हाँडी बिर्यानीबाट अर्को बिजनेसमा जाउँ। तपाईँको अर्को बिजनेस कुन सुरु गर्नुभयो त्यसपछि?
हाँडी बिर्यानी त्यो कोभिड लगतै हामीलाई चाहिँ हाँडी बिर्यानी भनेको चाहिँ इन्डियन कुजिन हो सर होइन, कम्प्लिटली इन्डियन हो, कबाब्स बिरयानीहरू छ, मोमो चाउमिनहरू त्यस्तो केही पनि छैन।
अहिले पनि हाँडी बिरयानीमा इन्डियन क्युजिन मात्रै? ए ए ए ए
सो यो चाहिँ कोर इन्डियनमै हो। सो अहिले अनि त्यहाँपछि हामीलाई अब यो होटल लाइनमा, रेस्टुरेन्ट लाइनमा छौँ होइन, हस्पिटालिटीमा अब अरू कुजिनहरू पनि छ नि त, हाँडी बिर्यानीले मात्र खोलेर हुँदैन होइन, हाँडी बिर्यानी त ब्रान्ड हो एउटा, सो त्यसलाई त एक्सपान्ड गरौँला, तर अरू कुजिनहरू पनि बेच्ने इच्छा थियो। त्यही सिलसिलामा पुतली सडकमा एउटा स्पेस पायौँ हामीले, अनि त्यहाँ चाहिँ अहिले सिटिस्केप गार्डन ग्रिल छ। सुरुमा सिटिस्केप थकाली थियो त्यो नाम, हामीले गार्डन ग्रिल लास्ट इयरदेखि नाम चेन्ज गऱ्यौँ होइन। सो पहिला कसैले चलाइरहनु भएको थियो हो, सो त्यो कसैले चलाइरहनु भएको थियो एउटा केही नाम गरेर होइन, अनि त्यस्तो धेरै ठिकै थियो एम्बियन्सहरू, तर हामीले एकदम धेरै एम्बियन्स चटक्क पारेर मिनी रिजोर्ट जस्तो छ त्यो पुतली सडक एरियामा हजुरको अब एकदमै त्यो त कमर्सियल एरिया भयो, एकदम रेसिडेन्सियल होइन नि त, सबै भिडभाड, अनि रेस्टुरेन्ट पनि कुना काप्ची, तर एक्ज्याक्टली।
भनेको पहिले त्यहाँ अपरेट भइरहेको थियो, तपाईँहरूले त्यसलाई अक्विजिट गर्नुभयो हो, छिर्दा जाँदा नि गल्लीबाट जानुपर्ने होइन?
सो अब हाम्रो चाहिँ मिनी रिजोर्ट जस्तो छ। अब हजुरको माथि रुफटपमा छ, दुईवटा बिल्डिङको माथि छ, हरियाली छ, पुरै गार्डन छ क्या सर। अनि त्यहाँ जस अब त्यो कर्पोरेट एरियामा त अब राम्रै हुन्छ भनेर हामी
त्यसले चाहिँ कतिको ट्रान्ज्याक्सन गराइरहेछ?
राम्रै छ, अरूको तुलनामा अलिक कम छ।
तपाईँले हाँडी बिरयानीसँग कम्पेयर गर्नुभयो भने?
हाँडीको कम्पेरिजनमा त आउँदैन, आउँदैन सर। It's a brand, हाँडी बिर्यानी भनेको ब्रान्ड भयो, त्यो छुट्टै स्टोरी नै छुट्टै छ हाँडी बिर्यानी।
त्यसपछि तपाईँको यो अर्को बुढानीलकण्ठ क्याम्पिङ रिसोर्टको चाहिँ
ओके, हाम्रो भिजन चाहिँ, हाम्रो टिमको भिजन चाहिँ जहिले पनि रिजोर्ट, अल्टिमेट गोल रिजोर्ट, होटलहरू, ठुल्ठुलो होटल रिजोर्ट नै हो नि त सर। अनि हामी अलिकति क्रिएटिभ पनि हुन्छौँ हामी टिममा होइन सर। सो कति हामी रेस्टुरेन्ट हाम्रो तिनवटा कुमारीपाटी हुन्छ हजुर।
म अपरेटिङको बारेमा म एकछिनमा आउँछु होइन, टेक्निकल कुरामा म एकछिनमा आउँछु। अहिले चाहिँ त्यो विस्तारको कुरा गरौँ भनेर क्या।
विस्तारको कुरा सुरुमा हाँडी बिर्यानी खोलेपछि सिटिस्केप र कुमारीपाटी को दुईवटा आउटलेट चाहिँ सँगसँगै खुलेको सर। किनभने कुमारीपाटीमा हाम्रो काठमाडौँमा त हामी छौँ, ललितपुरको कस्टमरहरूलाई डेलिभरी गर्न अलिकति प्रब्लम भइरहेको थियो, टाढा छ नि त। सो अनि फेरि हाम्रो कस्टमरहरू सबै एउटा ब्याकग्राउन्डको मेनु अलिक एक्सपेन्सिभै थियो त्यतिखेर होइन। सो अलिकति त्यही ब्याकग्राउन्डको कस्टमरहरू हुनुहुन्थ्यो, अनि उहाँहरूको लागि एज अ गिफ्ट हुन्छ नि, बसेर मजाले खानुहोस् भनेर रोयल एम्बियन्स बनाइदिएको हो हामीले कुमारीपाटीमा चाहिँ। आर्ट गरेरै राम्रै लगानी भएको छ, राम्रो लगानी त्यहाँ राम्रो छ हजुर।
त्यहाँ पनि राम्रै छ अहिले भनेको।
त्यहाँको र यहाँको कम्पेयर गर्दाखेरि कुमारीपाटीमा चाहिँ धेरै डाइनिङ छ, यता चाहिँ धेरै डेलिभरी।
अनि बुढानीलकण्ठ चाहिँ
सो हाम्रो फोर्थ प्रोजेक्ट बुढानीलकण्ठ क्याम्पिङ, त्यो चाहिँ कसरी भयो भने हाम्रो रेस्टुरेन्टहरू त चलाइरहेको थियौँ।
यो कहिले सुरु भयो यो चाहिँ?
बुढानीलकण्ठ क्याम्पिङ हाम्रो एक्ज्याक्टली भन्नुपर्दा 5 इयर्स जस्तो हजुर अहिले हजुर।
भनेको कोरोना पछि 21, 22,
कोरोनाभन्दा धेरै पछि एकछिन पक्छ ल, 4 इयर्स हो, 4 इयर्स हो एक्ज्याक्टली।
5 इयर्स पुगेको छैन त्यसो भए।
सो बुढानीलकण्ठ क्याम्पिङ चाहिँ फोर्थ प्रोजेक्ट हो हाम्रो होइन, त्यो चाहिँ 4 इयर्स अब रनिङ हो अहिले होइन। सो त्यहाँ चाहिँ हामी कसरी पुग्यौँ भने रिजोर्ट चाहिँ अब ल्यान्ड सस्तो हुन्छ नि त, हामीले अनुभव भइसक्यो, रेस्टुरेन्टमा त लगानी गर्दा महँगो छ, रेन्ट टन्नै हुन्छ, घरमा त रेन्ट तिर्नु पऱ्यो नि त टन्नै छ। सो ल्यान्ड त लिज लिँदाखेरि सस्तो पर्छ नि त। अनि हामी क्रिएटिभ माइन्ड पनि भएको हुनाले हामी ल्यान्डहरू हाम्रो नेपाल आर्ट हजुर अलिकति फेरि टिम
आँट पनि बढिरहेको थियो नि यताबाट होइन, आँट बढ्छ नि, किनकि अलिअलि अलिअलि ट्रान्ज्याक्सन देखेपछि अलिअलि कस्टमरले पत्याएपछि होइन, पत्याएको पनि हो नि त, अनि त्यो पत्याइसकेपछि अलिकति अब यहाँबाट पनि आँट त आउँछ नि त, अनि त्यो आँटले
हजुर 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 आर्ट पनि हो। अनि वार्की पार सिचुएसन पनि थियो नि त, हामीलाई त अस्ट्रेलिया छोडेर आएको छ, केही न केही जसरी पनि टिक्नु पर्ने छ। अनि टिमलाई क्रेडिट दिन्छु म त, हाम्रो टिम एकदमै स्ट्रङ फ्यामिली नै भयौँ चारजना। अनि हामी काठमाडौँबाट बाहिर कति खोज्न जान्थ्यौँ कि त्यस्तो जग्गाहरू कहाँ केही छ, जता कसैले के खबर ल्याउने जाने। अनि त्यही सिलसिलामा घर हाम्रो बुढानीलकण्ठ घरकै छेउमा चाहिँ कसैले त्यो रिजोर्ट दुईवटा सानो सानो रेस्टुरेन्ट जस्तो कटेज जस्तो सिस्टम छ नि, सानो सानो कटेज जस्तो सिम्पल सेटअप केही पनि छैन, त्यो राम्रो सिम्पल जो सेटअप थियो होइन त्यो चलाइरहनु भएको छ, उहाँलाई घाटो जस्तो भएको रहेछ कि they were looking for somebody जसले चाहिँ लिनुहोस् भन्ने। अनि त्यो कुरा मिल्दै गयो। अनि घरकै छेउमा हामीलाई त एकदमै ह्याप्पी भयो, हामीले त घरको छेउमा त्यो हुन्छ नि भगवान्ले ढुङ्गा खोज्दा देउता मिले जस्तै फिल भयो हामीलाई त।
त्यहाँ चाहिँ त्यही बस्ने व्यवस्था चाहिँ छ कि छैन? नाम क्याम्पिङ भएको भएर सोधेँ मैले,
बस्ने व्यवस्था हाम्रो बुढानीलकण्ठ क्याम्पिङमा चाहिँ हजुर टेन्ट हेरी हेरी छ, दुईजना बस्ने ओभरनाइट छ सर, 7 अहिले त 90 पिपल ओभरनाइट गर्न मिल्छ हजुर।
भनेको नाइट स्टे पनि गर्न मिल्यो।
रुम्सहरू हाम्रो 16वटा छ अनि 17वटा जति टेन्टहरू छ, ग्रुप टेन्टहरू पनि छ, एकैचोटि एकै ठाउँमा 10जना अट्ने टेन्टहरू पनि छ सानो।
यो रैथाने भान्सा भन्ने कुरा चाहिँ कहाँबाट आयो फेरि? अब यो चाहिँ भोजपुरको त्यो हुर्काइले आयो कि थोरै
ओके, रैथाने भन्छ बुढानीलकण्ठ क्याम्पिङ हजुर। सो बुढानीलकण्ठ क्याम्पिङ ठुलो एरियामा बनेको छ, 18 रोपनी जस्तो छ होइन। अनि त्यहाँभित्र चाहिँ अब त्यो त्यहाँ चाहिँ कस्तो भइदियो भने एउटा मास बस्न ओभरनाइट बस्न आउने जाने, तर हामीलाई चाहिँ रेस्टुरेन्टमा पनि कन्भर्ट गर्न मन थियो क्या। सो बुढानीलकण्ठ क्याम्पिङमा अलरेडी एउटा कमर्सियल किचन चाहिँ छ जुनमा सबै मेनुको सबै बन्छ, तर हामीलाई एउटा समथिङ क्रिएटिभ केही गर्न मन लागेर हामीले एउटा कुनामा चाहिँ हाम्रै एरियाको बुढानीलकण्ठ क्याम्पिङभित्रै एउटा कुनामा चाहिँ हामीले रैथाने भान्सा खोलौँ न त भनेर आगोमा बनाएको खानेकुरा मात्र पाउँछ त्यहाँ चाहिँ।
भने त्यही एरियामा
सो त्यो एउटा नयाँ कन्सेप्ट भयो।
त्यो भोजपुरको हुर्काइले अलिकति त्यो पनि जोड्या होला त्यो चाहिँ।
त्योभन्दा पनि यो चाहिँ दाजुभाइको कन्सेप्ट हो, यो चाहिँ रैथाने चाहिँ एकदमै उहाँ दाजुभाइले नै सोचेर निकाल्नु भएको कुरा हो, मेरो भन्दा पनि। हजुर training centre हजुर, अब हाम्रो हरेक इन्डस्ट्रीको आफ्नो च्यालेन्जेस हुन्छ नि त।
अनि यो training centre sign हस्पिटालिटीको कुरा चाहिँ
अब यो मलाई के लाग्छ भने हस्पिटालिटीको सबैभन्दा big challenge HR, managing people. यो त संसारकै सबैभन्दा बिगेस्ट च्यालेन्ज होला क्या, how managing people होइन सर। सो अब नेपालमा चाहिँ कस्तो ट्रेन्ड छ भने सिरियसली नलिने क्या कामलाई होइन, आउने जाने, अब सेलेक्ट भइसकेको हुन्छ इन्टरभ्यूमा, लास्टमा नो भन्ने, गोजीमा भिजा बोकेको हुन्छ, हामीलाई इन्टरभ्यूमा 6 महिना कमिट गर्ने, 6 महिना कमिट गर्ने, 6 मन्थ्स गर्न सक्छौ भन्दा गर्न सक्छु भन्ने, अनि उनीहरूलाई आश्रम चाहिरहेको हुन्छ बस्नलाई, नेपाल काठमाडौँमा महँगो छ रेन्टहरू, होटलमा तिर्नुपर्ने हुन्छ नि त, विदेश उड्न लगाएको मान्छे गाउँबाट आएपछि, अनि झुट बोल्ने इन्टरभ्यूमा, अनि 1-2 महिनामै भागिदिने होइन। अब नागरिकता मैले हजुर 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 एक्ज्याक्टली।
किनकि सिकायो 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 होइन, एउटा लगानी गरे हुन्छ अनि त्यो सिकेर भाग्छ।
सो यो सबैभन्दा बिगेस्ट प्रब्लम के सर, एउटालाई सिकाउँदा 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 1-2 महिना, 1 महिना त उसलाई एडजस्ट गर्न टाइम लाग्छ, अनि त्यहाँपछि बल्ल बल्ल एउटा एडजस्ट भइरहेको हुन्छ स्टाफ, अनि फरार हुन्छ। अनि फेरि पेसेन्स, यो जेनेरेसन फेरि हाम्रो म्याक्सिमम् जेनजी छ क्या। अब त्यो
यो समस्या चाहिँ कहिलेदेखि आउन थाल्यो कि? किनकि अब समस्या परेपछि समाधान आउने त हो होइन, अनि त्यो समस्याको समाधान दिने हो होइन। अघि पनि भन्दै हुन्थ्यो तपाईँले होइन, इनोभेसन भनेको अथवा त्यो त समस्याको समाधान दिने हो होइन। त्यसैले त्यो समस्या आफूलाई चाहिँ कहिलेदेखि पऱ्यो? किनकि तपाईँहरूलाई पऱ्यो होला नि त त्यो हाँडी बिरयानीमा होइन सुरु गर्दाखेरि कति स्टाफहरूबाट अथवा भनौँ त्यसपछि आएका अरू बिजनेसहरूमा।
अब यस्तो हुन्छ सर, सानो बिजनेस एउटा मात्रै युनिट हुँदा असर पर्दैन, आफू पनि त्यहीँ बसेको हुन्छ नि त, आफ्नो निगरानीमा हुन्छ, सबै ग्रिपमा हुन्छ होइन सर। सो जब बिजनेस बढ्दै जान्छ सबै युनिटमा सबैजना हुन पाइँदैन नि त। सो त्यो कारणले स्टाफहरूको अलिकति मोटिभेसन, ल्याक अफ मोटिभेसन, जति मोटिभेट गरे पनि हुन त नबस्ने मान्छे यसै पनि बस्दैन, जति पनि मोटिभेट गरे पनि होइन। जब बिजनेस बढ्दै जान्छ स्टाफको नम्बर पनि बढ्दै जान्छ नि त। अघि मैले हजुरलाई भनिहालेँ, हाम्रो दुईजनाबाट सुरु गरेको अर्गनाइजेसन अहिले 150 छ नि त स्टाफ होइन अराउन्ड। सो अब एउटा युनिटबाट एकजना निस्क्यो भने पनि, सबै युनिटबाट एक एकजना निस्क्यो भने पनि चारजना खोज्नु पऱ्यो नि त एकैचोटि, होइन सर? सो बरु त्योभन्दा त बरु हामीले स्टुडेन्टहरू जसलाई चाहिँ जब फ्रेसरहरू हुन्छ नि, उनीहरूलाई ट्रेनिङ दिने, आफ्नै युनिटहरू छ नि त ट्रेनिङ दिनको लागि त। सो ट्रेनिङहरू दिने, अब त्यो भयो भने चाहिँ उनीहरूलाई ट्रेनिङको पिरियडसम्म खानालाई ट्राभलको हेरिदिने, त्यो गऱ्यो भने उनीहरू आफै रेडी हुन्छ नि त।
उहाँहरू ट्रेनिङ सेन्टरमा आउँदाखेरि चाहिँ पैसा तिर्नुहुन्छ ट्रेनिङ लिएको?
हामीले एकदम मिनिमम फी हुन्छ, सानो थोरै फी हुन्छ, तर उहाँहरूलाई हामीले चाहिँ कस्तो भिजनले लिइरहेको छौँ भने बाहिर सप्लाई गर्ने सोचेर अहिले डेफिनेटली त्यो पनि सुरुमै भन्ने हो।
उहाँहरूलाई भनिदिनुहुन्छ सुरुमै तपाईँहरूलाई चाहिँ हामी हाम्रा यो बिजनेसमा चाहिँ आवश्यकता अनुसार हामी चाहिँ सिकाउँछौँ भनेर?
हो, खालि भइ नै हुन्छ सर। यो एकदमै धेरै हाई टर्नओभर हुने इन्डस्ट्री हो कि सर।
कारण थाहा छ तपाईँलाई यो टर्नओभर किन हुन्छ? किनकि हामीले पढायो नि हुन्छ कि थ्योरीमा होइन, इम्प्लोइको टर्नओभर ठुलो समस्या हो नि त होइन।
टर्नओभर। हजुर, एकदमै अझ
अनि कम्पिटेन्सी विकास गर्ने भन्ने कुरा हामीले कति पढ्छौँ होइन, कुनै पनि अर्गनाइजेसन चल्नको पछाडि उसको कोर कम्पिटेन्सी हो भन्छौँ, त्यसमा पनि सबभन्दा महत्त्वपूर्ण एचआर हो होइन। अनि त्यो एचआरलाई चाहिँ हामीले चाहिँ लोयल बनाउनलाई होइन, त्यो हामीले नसकेको हो कि अथवा त्यो बिजनेस नै त्यस्तै टाइपको हो? अघि अलिकति त भन्नुभयो तपाईँले, किनकि कोही सिक्नको लागि आउँछ भाग्छ होइन, त्यो एउटा कारण पनि होला, तर लोयल भएरै नबस्नुको पछाडिको अरू कारण पनि हुनसक्छ नि त।
यस्तो छ, क्याटेगोरीहरू छ सर यो अर्गनाइजेसनमा, पोजिसनहरू। अब हेड सेफहरू भयो होइन, रिसेप्सनमा भयो, म्यानेजर लेभलकोहरू चाहिँ मजाले टिक्नुहुन्छ होइन। उहाँहरूले चाहिँ एउटा एउटा हुन्छ नि आफ्नो करियरको हिसाबले आउनुहुन्छ कि। तर हुन्छ नि अब वेटरहरूको पार्टमा किचन हेल्पर, डिसवासिङ, यस्तो डेलिभरीहरू चाहिँ मेबी टु मच अपर्च्युनिटी छ क्या अहिले मार्केटमा। अनि उहाँहरूलाई टु मच पेसेन्सको पनि अलिक कमी छ। हाम्रो पालामा मलाई याद छ, अस्ट्रेलियामा म 10 मिनट्स ढिलो पुग्दाखेरि काममा, वेटरकै जबमा 10 मिनट्स ढिलो पुग्दाखेरि पनि "I'm so sorry" भनेर यति लामो म्यासेज लेख्थेँ क्या म्यानेजरलाई, "I'm so sorry, यस्तो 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 भयो", डराएर कि हुन्छ नि एउटा डिसिप्लिन थियो क्या हामीमा। I don't know यो जेनेरेसनको प्रब्लम हो कि के हो सर, अलिक पेसेन्स एकदमै कम छ क्या, एकदम पेसेन्स अलिक कम छ।
यो रिसर्चकै विषय भयो होइन, यो रिसर्चको विषय।
सानो कुरामा चित्त दुख्यो भने पनि निस्किने होइन। सो अनि सानो कुरामा चित्त बुझेन भने पनि निस्किने, अर्को पाइहाल्छु नि भन्ने खोइ के हो त्यो पनि हुन्छ। अब धेरै जसो त विदेशै हो सर, अब दिनमै कति मान्छेहरू बाहिर जाँदै हुनुहुन्छ नि त अहिले होइन। सो अब ट्रान्जिट जस्तो नै लिन्छ कि यो इन्डस्ट्रीलाई। अनि यो लेभलको पोजिसनहरू भने मैले, अरू त टिकि नै रहनु भएको हुन्छ। हामीसँग धेरै पुरानो हेड सेफहरू कहिले सुरुवातदेखिको पनि हुनुहुन्छ अहिलेसम्म।
त्यसो भए बिजनेस इस्टाब्लिसमेन्ट गर्दाखेरि चाहिँ जस्तो कि रेस्टुरेन्ट बिजनेस अहिले त अब डिजिटाइज भएको छ सबै कुरा होइन।
हजुर।
तपाईँले अघि भन्नुभयो हाँडी बिर्यानी पनि हामीले चाहिँ सोसियल मिडिया बुस्टिङबाट हामीले हाम्रो ब्रान्ड इस्टाब्लिस गऱ्यौँ भन्नुभयो। क्लाउड किचनको कन्सेप्ट तपाईँहरूले त्यही बेला इम्प्लिमेन्ट गर्नुभयो होइन, 2017-18मै इम्प्लिमेन्ट गर्नुभयो। क्लाउड किचनको कन्सेप्ट अब अस्ट्रेलिया बसेको भएर पनि सुरुमा आयो होला होइन, तर अब अहिले जुन फङ्सनिङ भइरहेका रेस्टुरेन्ट्सहरू छन् होइन, रिसोर्ट छ या भनौँ तपाईँको ट्रेनिङ सेन्टर छ अथवा अरू बिजनेसहरू पनि अरू आउँदै पाइपलाइनमा पनि होलान् होइन, ती बिजनेसहरूमा टेक्नोलोजीले चाहिँ कति सहज भए जस्तो लाग्छ र कहिलेकाहीँ चाहिँ टेक्नोलोजीले दुःख पनि दिन्छ होइन, म त्यसमा पछि आउँछु। सुरुमा चाहिँ कति सहज भएको छ रेस्टुरेन्ट अपरेट गर्नलाई, रिसोर्ट अपरेट गर्नलाई कसरी कति सहज भएको छ त्यसमा?
टेक्नोलोजीले त सर हाम्रो काम झन् faster, smarter and more productive बनाएको छ टेक्नोलोजीले त। धेरै छ, धेरै। हामीले टेक्नोलोजी हरेक डिपार्टमेन्टमा टच गराएको छौँ। इक्जाम्पल अब सुरुको त point of sales, एक्ज्याक्टली पोइन्ट अफ सेल्स भन्छ, त्यो डिजिटल बिलिङ भन्छ होइन, पोइन्ट अफ सेल्स।
order प्रोसेसिङको कुरा गरौँ सुरुमा।
त्यहाँ चाहिँ सर हजुरको अब एभ्रिथिङ अटोमेटिक बिलिङहरू अनि अनलाइन त्यो सिस्टम सबै कुरा ट्र्याक हुने भयो, सेल्स कति भयो ट्र्याक हुने भयो।
सफ्टवेयर चाहिँ हजुरहरूले कस्टम बनाउनु भयो कि खरिद गर्नुभयो?
हामीले कसैसँग लिएको छ, हामीले कुनै कम्पनीसँग।
भनेको त्यो जेनेरिक सफ्टवेयर नै हो, उहाँहरूले तयार गर्नुभएको थियो जेनेरिक रेस्टुरेन्टको लागि भनेर त्यो लिनुभएको छ।
हजुर, उहाँहरूले तयार गर्नुभएको थियो, हामीले युज गरिरहेको हो। हजुर,
तपाईँहरूलाई त्यो ठ्याक्कै फिट भयो? त्यो
फिट भइरहेछ सर। अब किनभने त्यसले एभ्री कुरा ट्र्याक गर्छ क्या सर। अब इक्जाम्पल पोइन्ट अफ सेल्सको होल प्याकेजमा के के छ भने अब एभ्रिथिङ, आज क्यास सेल्स कति भयो, फोन पे कति भयो, ब्याङ्क कार्डबाट कति पे भयो, कति सेल्स भयो, अनि त्यो सानो सानो एक्सपेन्सेसहरू हुन्छ नि, त्यो चाहिँ बिर्सिने हुन्छ नि त यतिकै उ गर्दा, म्यानुअल गर्दा त। सो त्यो पार्टहरू पनि अब क्यास ड्रप भन्ने एउटा सेक्सन छ, त्यहाँ हालेपछि लास्टमा एन्ड अफ the day आज दिनभरिमा सानो सानो खर्च खताङ खुतुङ के भयो।
अपरेटिङ कस्ट कति घटे जस्तो लाग्छ यो प्रयोग गर्दाखेरि?
धेरै हो नि, ह्युमन एरर्स नै घटेको छ सर। ह्युमन एरर्स मिनिमाइज भएको छ नि त टेक्नोलोजीले गर्दा, एभ्रिथिङ ट्र्याकमा छ नि त, सिस्टममा छ।
जस्तो मैले अझ अलिकति डिटेल नै गर्न खोजेँ क्या, जस्तो कि म अब टेक्नोलोजीको भएको भएर पनि थोरै बुझ्न चाहेको, जस्तो कि किचनमा त खाना पकाउने त त्यो म्यानुअल नै हुन्छ होइन, अनि जब अर्डर प्रोसेस हुन्छ भन्न खोजेको अर्डर जब चाहिँ डाइनिन गर्नेको कुरा गरौँ ल थोरै, डाइनिन गर्ने जब कस्टमर आउनुहुन्छ उहाँले जब अर्डर दिनुहुन्छ त्यो अर्डर ट्याबबाट लिनुहुन्छ तपाईँहरू?
हजुर, हजुर, ट्याब।
ट्याब्लेट युज गर्नुहुन्छ होइन, डिभाइसबाट। त्यो ट्याब्लेटमा गएको अर्डर सिधै किचनमा पुग्छ?
हाम्रो सिधै बिलिङ हुन्छ सर, ट्याब कनेक्ट गरेको हुन्छ हामीले, प्रिन्टर सानो सानो मिनी प्रिन्टर्सहरू हुन्छ।
भनेको किचनमा चाहिँ जस्तो अर्डर, हजुर, अर्डरको जुन अर्डर हुन्छ नि, अर्डरको पनि अर्डर, बुझ्नुभयो नि, अर्डरको अर्डर हो।
केओटी भन् हजुर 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 हजुर, अर्डरको पनि अर्डर, बुझेँ बुझेँ।
त्यो चाहिँ किनकि पहिले अर्डर गर्ने मान्छेलाई पहिले सर्भिस दिनु पऱ्यो, पछि अर्डर गर्नेलाई पछि दिनु पऱ्यो नि त।
हजुर हजुर,
अनि त्यो चाहिँ एकैचोटि तिन चारजनाको चाहिँ अर्डर आयो भने, चारवटा टेबलमा जानुभयो भने त्यो अर्डरको पाइपलाइनिङ पनि त्यहाँनिर मेन्टेन हुन्छ।
टाइमिङ मेन्टेन हुन्छ। त्यो चाहिँ म्यानुअल काम भयो सर। अब इक्जाम्पल अर्डर लिने, अर्डर एन्ट्री गर्ने अनि प्रिन्ट निस्किन्छ नि त किचनमा होइन, त्यो चाहिँ त्यो टेक्नोलोजी भयो। तर आफ्टर that चाहिँ म्यानुअल काम हुन्छ। अब टाइमिङ कसलाई प्रायोरिटी दिने, टाइमिङ हुन्छ कुन कसको अर्डर फर्स्टमा आएको छ त्यो अनुसारले सिक्वेन्स मिलाएर अनि त्यहाँको के त्यो हेर्ने मान्छे हुन्छ किचनमा।
होइन, आजभोलि चाहिँ त्यसको पनि पिएमएस हुँदो रहेछ कि, प्रोडक्ट म्यानेजमेन्ट सिस्टम हुँदो रहेछ होइन, त्यो जसले चाहिँ त्यसमा पनि अलाइन गर्दो रहेछ कि यसको अर्डर पहिले दे, यसको अर्डर पहिले दे भन्दो रहेछ कि, सिस्टमले पनि भन्दो रहेछ।
ओके
तपाईँहरूले चाहिँ त्यो प्रयोग गर्नु भएको छ कि छैन भनेर सोध्न खोजेको हो मैले चाहिँ खासमा।
ओके, हजुर हजुर, त्यो सिस्टममा त्यो अब त्यही सिस्टममै पर्छ होला सर, त्यो त सिक्वेन्समै जाने हो नि त अर्डर त।
अर्डरमा त गयो होइन, त अलर्ट सिस्टम हुन्छ नि आजभोलि, जस्तो कि उहाँको चाहिँ यति समय 15 मिनट भयो है, ढिलो हुँदैछ है भन्ने खालको यता हाम्रो किचनमा जानकारी आयो भने त उहाँले पनि होइन प्रोसेस गर्नुपर्छ।
हजुर, अलर्ट, ए ओके,
कहिलेकाहीँ त चुलो अभाइलेबल नहुनसक्छ होइन, अनि कुन आइटमसँग कुन आइटम, जस्तो कुनै कस्टमरले सुरुमा अर्डर गर्नुभयो, पाँच सातवटा आइटम खाइसक्नुभयो, अब उहाँले लास्ट मिनटमा एउटा अर्डर गर्नुभयो, अब उहाँलाई कुराएर राख्नु त भएन नि, त्यस्तो प्रायोरिटी पनि मेन्टेन गर्नुपर्छ नि, किनकि आजभोलि त्यस्तो सिस्टम्सहरू चाहिँ युज हुँदो रहेछ क्या।
ओ हो, एक्ज्याक्टली, ओ एक्ज्याक्टली।
अनि तपाईँहरूले चाहिँ त्यस्तो खालको सिस्टम, यो रिक्वायरमेन्ट्सहरू चाहिँ इम्प्लिमेन्ट भएको छ कि छैन मैले सोध्न खोजेको हो।
यो अपडेट, हजुर अपडेट, हजुर यो चाहिँ अपडेट गर्नुपर्ने सिस्टम रहेछ। यो पार्टमा चाहिँ हाम्रो अब त्यो एभ्रिथिङ सिस्टममा छ, तर यो अलर्ट गर्ने हजुर ओ घटाउन सकिन्छ।
त्यो भयो भने पनि अघि भन्नुभयो नि ह्युमन इरर, यो घटाउन सकिन्छ कि, किनकि पाँच सातवटा आइटम खाइसकेको मान्छेले त अब अन्तिममा चाहिँ म लिएर जान्छु भनेर चाहिँ एउटा अर्डर गऱ्यो भने उहाँलाई यदि हामीले 5 मिनट या 10 मिनटमा दिन सक्यौँ भने उहाँले त्यो लिएर जानुहुन्छ, हाम्रो बिजनेसै बढ्ने हो होइन।
हो
ढिलो हुने भयो, म अब 15-20 मिनट कुर्न सक्दिनँ, म जान्छु भन्नुभयो भने त बिजनेसै घट्ने हो नि त। त्यही भएर सिस्टमले चाहिँ त्यस्तोमा अलर्टिङ पनि गरिदियो भने सहज हुन्छ भन्ने खालको चाहिँ हामी पढाउँछौँ क्या होइन, त्यो पढाउँछौँ नि त।
हजुर हजुर हजुर, ओके ओके,
अनि त्यो कारणले चाहिँ इम्प्लिमेन्टेसन कस्तो छ हाम्रो होइन, रेस्टुरेन्ट व्यवसायीसँगै कुरा गर्नु पाउँदा त गर्नु पऱ्यो मैले होइन, त्यसरी सोधे हो मैले है यो चाहिँ।
हजुर हजुर हजुर,
अब दोस्रो अर्को कुरा चाहिँ कस्तो हुन्छ भने पिक टाइममा के, जस्तो कि कहिलेकाहीँ के हुन्छ भने बिजनेस भनेको त दिनभरि कोही नआउन पनि सक्नुहुन्छ होइन, यो त बिजनेस हो नि त। अनि आएको बेला चाहिँ सबै एकैचोटि आइदिनुहुन्छ क्या होइन।
हो त्यही हुन्छ सर।
पिक टाइमको म्यानेजमेन्ट चाहिँ कसरी गरिरहनु भएको छ, यसमा टेक्नोलोजीको कुनै हात छ भने त्यो पनि तपाईँले इन्टिग्रेट गर्नुभएको छ भने भन्नुभयो हुन्छ।
अब त्यसमा चाहिँ I think यो हुन्छ नि टेबल रिजर्भेसनको कुराहरू पनि आउँछ होइन, त्यो पिक टाइममा हामीलाई थाहा हुन्छ। फेरि यसो हुँदो रहेछ सर, यो चाहिँ एक्सपिरियन्सले दिन्छ कि सुरु सुरुमा त्यो टाइम अलमल्ल हुने, तर अहिले त अब we know नि त कुन टाइममा लन्च, अब सपोज अब लन्च टाइम हुन्छ दिउँसो, त्यो टाइममा अलिकति धेरै फ्लो हुन्छ, डिनर टाइममा फ्लो हुन्छ होइन। सो त्यो अलरेडी थाहा हुन्छ, समहाउ म्यानेज भइरहेछ। अब टेक्नोलोजी डेफिनेटली रिजर्भेसनको पार्टहरू हुन्छ, कलिङ्स, अनि हाम्रो तिन खालको अर्डर हुन्छ नि त, डाइनिङको लागि छुट्टै भयो, अनि टेक अवे छुट्टै भयो, डेलिभरी छुट्टै भयो। र यस्तो पिक आवर्स र पिक टाइम भनौँ न, फेस्टिभल्सहरूमा धेरै नै डेलिभरी जान्छ, त्यो बेलामा एक्स्ट्रा स्टाफहरू राख्ने हो कि स्ट्यान्ड बाई होइन, त्यो पार्टहरू। अनि हरेक डेलिभरी बोय, हाम्रो एपहरू 5वटा मिडियम छ कि हाम्रो अनलाइन अर्डर आउने एउटा, अब हाम्रो आफ्नै एप पनि छ, हाँडी बिर्यानी एप छ, वेबसाइट भयो, मेसेन्जर, इन्स्टा, अनि वाट्सएप भयो, वाट्सएप बिजनेस भयो। सो सबैजना अलर्ट हुन्छ कि स्टाफहरू त्यो अर्डर्सहरू। अनि एकदम धेरै टेक्नोलोजीले त एकदमै धेरै हेल्प गरेको छ यो पार्टमा।
भनेको एकाडेमिक लाइफमा पढेको कति कुराहरूले अहिले आएर सहयोग गरिरहेको छ। जस्तो म एउटा इक्जाम्पल भन्छु ल, तपाईँहरूले बिबिए पढ्दाखेरि चाहिँ टियुको बिबिएमा अहिले त छैन, हटायो होइन, हट्यो, के कारणले हट्यो थाहा छैन मलाई होइन, कति विद्यार्थीहरू रिसाउनु पनि हुन्थ्यो, तपाईँ पनि रिसाउनेमा पर्न सक्नुहुन्छ, थाहा छैन मलाई। त्यो बेलामा चाहिँ बिबिए प्रोग्राममा सी, C++
Oh my God.
पढाइ हुन्थ्यो कि, अनि म पनि इन्भल्भ थिएँ होइन, सी, C++ पढाउँथेँ।
हुन्थ्यो।
बिबिएको विद्यार्थीलाई सी, C++ पढाउनु र यता बिआइएममा या बिसिएमा अथवा अर्को बिएससी सिएसआइटीमा सी प्रोग्रामिङ पढाउनुमा धेरै अन्तर हुन्थ्यो कि। अनि म चाहिँ जहिले पनि एउटा कन्भिन्स के गर्थेँ भने बिबिए पढेको विद्यार्थी भोलि गएर बिजनेस गर्छौ होइन, इन्टरप्रिनर बन्छौ होइन, एडमिनिस्ट्रेटिभ जबमा जान्छौ, एडमिनिस्ट्रेसन हेर्नुपर्ने हुन्छ, त्यो बेलामा डिसिजन मेकिङ त कुनै न कुनै लेभलबाट गर्नुपर्छ नि त। अनि त्यो डिसिजन मेकिङलाई सघाउँछ प्रोग्रामिङले होइन भन्थेँ क्या म। त्यो कुरा चाहिँ हो कि होइन जस्तो लाग्छ कहिलेकाहीँ। जस्तो पढ्दाखेरि दुःख त भोगेकै हुन्छ होइन, त्यो प्रोग्रामिङ कहिले नपढाए मान्छेले म्यानेजमेन्ट पढ्न आएको, त्यो पनि म्यानेजमेन्ट पढ्छु भनेर आएको विद्यार्थीले प्रोग्रामिङ पढ्नु परेको थियो होइन, त्यो दुःख थियो। तर त्यसले अहिले आएर केही भ्यालु एड गरे जस्तो लाग्छ।
म चाहिँ एकदम दुखी विद्यार्थीमा परेँ सर। त्यो केसमा चाहिँ म जहिले क्वेसन गर्थेँ किन राखेको होला बिबिएको स्टुडेन्टलाई सी प्रोग्रामिङ, सी दुईचोटि दुईवटा सेमेस्टरमा एउटा सी प्रोग्रामिङ एउटा C++ मरेर पास भएको सर होइन। त्यसले गर्दा होल मार्क्समै असर गरेको छ। अब मार्क्सको त मतलब भएन, बट हुन्छ नि त्यो एक्सपिरियन्स कस्तो प्रेसर हुन्थ्यो क्या हामीलाई, कहिले पनि अनुभव नगरेको कुरा एकदम टफ लाग्थ्यो, लजिकल एकदमै
कम्तीमा होइन, कम्तीमा त्यसले अलिकति छुट्टै फ्लेभर त दिएको थियो नि त।
फ्लेभर भन्दा नि स्ट्रेस एड गरेको थियो, एकदम स्ट्रेस एड गरेको थियो।
ओके,
अनि म जहिले पनि एकदम प्रेसर फिल हुन्थ्यो सर त्यो।
तर तपाईँलाई थाहा छ कि छैन, विश्वव्यापी रूपमा यो चलन चाहिँ छ क्या। जस्तो कि बिजनेस म्यानेजर्सहरूलाई आजभोलि प्रोग्रामिङ पढाइन्छ क्या, धेरै ठाउँमा पढाइन्छ। अझ कतिसम्म गरिन्छ भने जब कोही मान्छे चाहिँ अर्गनाइजेसनले हायर गर्ने लेभलमा आउँछ नि, जब इन्टरभ्यू दिन आउँछ नि, त्यहाँ पनि प्रोग्रामिङको कुराहरू सोधिन्छ क्या, अनि पढाइन्छ पनि क्या। उसलाई छुट्टै नन क्रेडिट कोर्सको रूपमा पनि पढाइन्छ कि कति ठाउँमा। त्यही प्र्याक्टिसले नेपालमा पनि टियुले त्यो राखेको थियो होला जस्तो लाग्छ मलाई। पछि आएर चाहिँ अब तपाईँहरू जस्तैको फिडब्याकले गर्दा हटेको होला त्यो सम्भव त।
हजुर, अब त्यो त एउटा बेस, सानो बेस जस्तो भयो। अब त्यही फिल्डमा अगाडि बढ्ने थियो भने ठिक ठिक थियो होला।
तर मलाई एउटा राम्रो अनुभव छ क्या, एकजना विद्यार्थी हुनुहुन्थ्यो, उहाँले चाहिँ अहिले ब्याङ्कमा गरिरहनु भएको छ कि क्रेडिट रिस्क एनालिस्टको काम गरिरहनु भएको छ।
ए हजुर,
उहाँले त्यो बेला पढेको C, C++, MIS, e commerce, database, त्यो उहाँलाई एकदमै काम लागेको छ अरे क्या।
okay
अनि उहाँले अहिले चाहिँ त्यो बिबिए हुन त मास्टर्स उहाँले अर्को म्यानेजमेन्टमै गर्नुभएको छ, तर अहिले आएर चाहिँ उहाँले चाहिँ यो पोखरा युनिभर्सिटीको चाहिँ एमसिएसआइटी चाहिँ बिबिएमा त्यो IT पढाएको कारणले के, त्यो क्रेडिट पुगेको कारणले त्यो जोइन गर्न पाउँदो रहेछ क्या। उहाँले अहिले जोइन गरेर पढ्दै हुनुहुन्छ क्या त्यो। अनि उहाँले चाहिँ म क्रेडिट रिस्क एनालिस्ट बन्छु, पाइथन चाहिँ आफै पढेर सिक्नु भएको रहेछ, तर डिग्री पनि चाहियो अरे क्या उहाँलाई, IT degree ब्याङ्कलाई चाहियो क्या त्यो होइन, त्यो कारणले उहाँ पढ्दै हुनुहुन्छ।
okay, my God,
भनेको त्यसले हेल्प त गरिरहेछ नि कसैलाई त।
हेल्प त गरिरहेको रहेछ। अब मेरो केसमा चाहिँ सर पढ्ने बित्तिकै बिर्सिने बानी थियो मेरो चाहिँ। आइरहन न, त्यो हाम्रो घोकन्ते विद्या टाइपको थियो कि के हो ट्रेन्ड। मलाई चाहिँ सबैभन्दा मेरो बिगेस्ट लर्निङ चाहिँ बिजनेसबाटै भयो, जब प्र्याक्टिकली काम गर्न थाल्यो।
अब अहिले टेक्नोलोजी युज गर्ने बेलामा चाहिँ कहिलेकाहीँ त्यो बेलामा अलिकति बढी ज्ञान भएको भए होइन, किनकि इ कमर्स पनि पढ्नु भएको हो नि त हजुरहरूले होइन, एमआइएस पढ्नु भएको हो।
हो हजुर, हो
त्यो बेलामा चाहिँ म्यानेजमेन्ट भनेको के हो भनेर अलिकति उत्तर आधुनिक तरिकाले सिकाइन्थ्यो क्या एमआइएसमा होइन। जमानामा पुरानोमा अझै पनि ट्रेडिसनल थ्योरीमा चाहिँ प्लानिङ कन्ट्रोलिङ मात्रै पढाइन्छ क्या, अनि यता चाहिँ what does manager do भनेर चाहिँ आउँछ नि त होइन।
हजुर,
त्यो हरेक दिन बिहानदेखि बेलुकासम्म म्यानेजरले के गर्छ, किनकि त्यहाँ कन्ट्रोलिङ प्लानिङ भन्ने त कहिले देखिँदैन नि, त्यहाँ त काम देखिन्छ नि। हो, त्यो कुराहरू चाहिँ एमआइएसले सिकाएको थियो क्या। अनि तपाईँहरूलाई त्यो एमआइएसले इ कमर्सले सिकाएको कुरा अहिले आएर टेक्नोलोजी युज गर्ने कुरा, जस्तो कि सिस्टमको सहयोग लिने कुरा होइन, पोर्टर्सले भन्नुभएको जुन कम्पिटेटिभ फोर्स मोडलमा जुन टेक्नोलोजी युज गरिस् भने अझ बढी फाइदा हुन्छ भन्ने कुरा छ नि, ती कुराहरूले कतै ती टेक्स्टहरूले कतै त काहीँ न काहीँ त आँट त दिने काम गरेको छ नि त तपाईँहरूलाई।
दिने दिने रहेछ। अब त्यसरी सोचिएन त्यो पढ्दाखेरि, कसरी पास हुने कसरी पास हुने भनेर त सोचि, अहिले हजुरले भनेपछि अलिकति मलाई रिमाइन्डर भइरहेछ।
त्यो बेला त सोचिँदैन, किनकि
हजुर, एकचोटि हेर्नु मन लाग्यो।
अब एकचोटि फेरि फर्केर त्यो टेक्स्ट हेर्नुहोस् होइन, हजुर हेर्नुभयो भने तपाईँले त्यो फिल गर्नुहुन्छ होला, किनकि हाम्रो टेक्स्टहरूमा त्यो कुरा थियो भन्न खोजा हो।
हजुर हजुर,
अब मैले अहिले यहाँ जोड्न खोजा चाहिँ टेक्नोलोजीले खासमा चाहिँ टेक्नोलोजी त आफैमा एउटा आइसोलेटेड विषय नै होइन कि खासमा होइन। हामी चाहिँ खालि प्रोग्रामर भनिदिन्छौँ, डेभलपर भनिदिन्छौँ होइन।
होइन होइन,
त्यो डेभलपरले पनि यदि म्यानेजमेन्टलाई चाहिने आवश्यक पर्ने, जस्तो त्यही तपाईँले भन्नुभयो नि एप्लिकेसन इन्भेन्ट्री म्यानेजमेन्टको सिस्टम बनाउँदैछ अथवा अर्डर प्रोसेसिङको सिस्टम बनाउँदैछ भने उसले म्यानेजमेन्ट त बुझा हुनुपर्छ।
हजुर हजुर
अनि तपाईँले पनि जो प्रयोग गर्दै हुनुहुन्छ तपाईँले पनि त टेक्नोलोजी बुझा हुनुपर्छ, तपाईँले त्यसलाई राम्ररी ह्यान्डल गर्न पनि सिक्नु पऱ्यो होइन। त्यसको लागि चाहिँ अरू कहाँ कहाँ मलाई टेक्नोलोजी चाहिन्छ भन्ने कुरा डिसाइड गर्ने कुरा पनि हुन्छ होला होइन। अब किचनमा युज गर्नु भए जस्तै, डेलिभरीमा युज गर्नु भए जस्तै, अरू कुन कुन फिल्डमा युज गर्नु भएको छ,
हजुर हजुर। अब एचआरमा डेफिनेटली हुन्छ सर। एचआरमा स्केड्युलहरू उनीहरूको बनाउनलाई भयो, पेरोल प्रोसेस, अब स्टाफ बढ्दै गए जस्तो साध्य हुँदैन नि त म्यानुअली होइन, पेरोल प्रोसेसमा हुन्छ एचआरको धेरै ठुलो रोल हुन्छ।
कति इरर कम भयो जस्तो लाग्छ?
उनीहरूको एटेन्डेन्स
सुरुमै त तपाईँले एचआरमा युज गर्नु भएन होला सिस्टम,
सुरुमा त गरेन, सुरुमा त गरिएन सर होइन।
कस्ता समस्या भोग्नुहुन्थ्यो त्यो बेला?
एकदम म्यानुअली गर्दा त धेरै एरर्सहरू हुन्थ्यो नि सर, एभ्री कुरा। एटेन्डेन्स नै अब उनीहरूले एटेन्डेन्सको पार्टमा भन्छ न, उनीहरूको मर्जी अनुसार एटेन्डेन्स गर्ने हुन्थ्यो होला होइन। यहाँ त बायोमेट्रिक हुन्छ नि त, सो धेरै फरक हुन्छ नि। उनीहरूको स्केड्युल एउटा बनाउनलाई फाट्ट एकैछिन एउटा फर्मेट हुन्छ, बनिहाल्छ। पेरोलको पनि एउटा फर्मेट, कति इजी भएको छ क्या एचआर काम गर्नलाई, पहिला धेरै गाह्रो हुन्थ्यो। सो अब एचआर मात्र होइन सर, अब इन्भेन्ट्री म्यानेजमेन्ट भनौँ न, हजुरको कुनै प्रडक्टहरू अब हाम्रो इन्डस्ट्रीमा के हुन्छ, सर्ट लाइफ भएको प्रडक्ट, तर सर्ट लाइफ भएको प्रडक्टहरू चाहिँ एकदम महँगो प्रडक्ट हो नि त। सो त्यसलाई ट्र्याक गर्नलाई कुन एक्सपायरी हुन लागेको छ त्यो अगाडि युज गर्ने, इन्भेन्ट्रीको स्टक ट्र्याक गर्ने पार्टहरू भयो होइन, यो कुराहरू भयो, टेबल रिजर्भेसनै भयो, धेरै कुरा छ। टेक्नोलोजी बिना त it's not easy. अनि कस्टमर रिलेसनसिपमा पनि सिआरएममा पनि धेरै धेरै नै हुन्छ सर।
ओ, सिआरएम पनि युज गर्नुभएको छ। ओके,
अब उहाँहरूको डाटा, हाम्रो फ्युचर is data नि त, डाटा
मैले एउटा केस स्टडी पढाएको थिएँ, मैले रोकेँ ल हजुरलाई एकचोटि थोरै। केस स्टडी पढाएको थिएँ, युएसको एउटा होटलले चाहिँ प्रिफरेन्सेस क्या, जस्तो कस्टमरको प्रिफरेन्सेस चाहिँ रेकर्ड गर्थ्यो क्या। अनि त्यो प्रिफरेन्सेस चाहिँ ऊ एकचोटि कहिलेकाहीँ फेरि झुक्किएर रिपिट भएर आयो यदि इनकेस त्यो कस्टमर भने चाहिँ त्यो उसको जुन पहिलोचोटि आउँदाको प्रिफरेन्सेस छ उसको सिस्टममा छ होइन, अनि त्यो सिस्टमले देखाइदिन्थ्यो क्या उसलाई। अनि उसलाई welcome drink के दिने भन्ने कुरा पनि त्यो कस्टमरले अफर के अरे नभनिकन, अर्डरै नगरिकन अफर गर्थ्यो क्या होटलले। अनि कस्टमरले चाहिँ त्यो केस स्टडीमै पढाएँ क्या मैले। अनि त्यहाँनिर चाहिँ जब त्यो कस्टमरले जब आफूलाई त्यो मनपर्ने welcome drink पायो नि होटलबाट, त्यो यति लोयल हुने रहेछ कि अर्को पालि त्यो सिटीमा ऊ ट्राभल गऱ्यो भने त्यो होटल नछोड्ने रहेछ क्या। त्यो त्यसरी उनीहरूको डेटा चाहिँ कलेक्ट गर्दो रहेछ क्या।
डेटा एकदम। हजुर, हामीले चाहिँ सर अब डेलिभरी गर्ने हाम्रो, मैले अघि पनि भने 5वटा प्लेटफर्म छ अनलाइन अर्डरको।
तपाईँहरूले चाहिँ सिआरएम कुन लेभलमा प्रयोग गर्नु भएको छ?
सो उहाँहरूले त्यहाँबाट गर्ने बित्तिकै सबै डाटाहरू उहाँको मिनिमम डाटा हामीलाई चाहिने उहाँको भनेको नेम, एड्रेस, इमेल एड्रेस,
उहाँले अहिलेसम्म कतिवटा अर्डर गर्नुभयो भन्ने पनि आउँछ त्यहाँ?
त्यो फ्रिक्वेन्सी चाहिँ हाम्रो सफ्टवेयरमा त्यो फ्रिक्वेन्सी चाहिँ देखाए, बट पुरानो कस्टमरहरूलाई चाहिँ थाहा हुन्छ, तर कतिचोटि अर्डर गर्नुभयो भने चाहिँ थाहा भएको छैन होइन। मेबी अपडेट गर्नुपर्ने बेला भयो।
यो पनि चाहिने कुरा रहेछ, यो पनि चाहिने कुरा हो, किनकि हामीसँग कति वर्षदेखि हुनुहुन्छ उहाँ भन्ने कुरा त जान्नु पऱ्यो।
एक्ज्याक्टली त्यो चाहिने कुरा हो, त्यो त अपडेट हामीले सिफ्ट। हजुर हजुर, एक्ज्याक्टली हो।
त्यो जान्यो भने त उहाँसँग डिल गर्ने तरिकै फरक हुन्छ।
अब रेकर्ड गर्दा पुरानो चाहिँ थाहा हुन्छ, तर कति फ्रिक्वेन्सीमा चाहिँ थाहा हुँदैन।
अनि त्यसले तपाईँले अफर गर्ने जस्तो इन्डिभिजुअललाई हामी त आजभोलि 1 to 1 marketing भन्छौँ नि त होइन।
हो, हजुर हजुर हजुर
अनि उसलाई तपाईँले चाहिँ 8-10वटा अर्डर गर्नु भएको छ, पुरानो मान्छे रहेछ भने तपाईँलाई यसपालि चाहिँ 10% बोनस छ ल, 10% डिस्काउन्ट दिएँ।
हजुर हजुर। कति कस्टमरले आफै चाहिँ भन्नुहुन्छ हामी यस्तो पुरानो कस्टमर भनेर हामीलाई के छ।
होइन, तर तपाईँ आफूले जान्यो भने नि त्यो राम्रो कुरा भयो, सिआरएमको त यो एउटा फाइदा भयो।
हो, त्यो त एकदम एकदम इम्पोर्टेन्ट। सायद this is मिसिङ जस्तो लाग्छ मलाई होइन, सफ्टवेयरको पार्टमा सिस्टमको सायद हामीले अपग्रेड पनि गर्न सकिन्छ, यो सिस्टमलाई कुरा पनि गर्न सकिन्छ नि त जोबाट बनाएको। So data, future is data. Data चाहिँ एकदम राम्रै कलेक्ट हुँदो रहेछ। डेलिभरीको छुट्टै, टेक अवेको छुट्टै, अनि फाइन डाइन इन गर्न आउने कस्टमरहरूको चाहिँ हामीले त्यो फिडब्याक फर्म जस्तो बनाएको छ चेकआउट गर्ने बेलामा होइन। सो हामीलाई चाहिने मिनिमम डाटाहरू 4-5वटा इन्फर्मेसन उहाँको चाहिँ, सो that हामीलाई त्यो अब भन्यो नि आइटीको कुरा आयो, फेरि एसएमएस मार्केटिङ केही अफरहरू चलिरहेछ भने त्यो डाटा युज गर्न सकिन्छ होइन। फ्युचरमा केही अब कतै इन्फर्मेसन दिनु पऱ्यो हाम्रो अफर, एनी इन्फर्मेसन त्यो धेरै युज गर्न सकिन्छ।
त्यसो भए अब चाहिँ म थोरै फरक प्रसङ्गमा जान्छु। यो खासमा मेरो पोडकास्टको नाम पनि IT रक्स छ। खासमा मैले यसलाई चाहिँ IT र रक्स एउटा अर्थ त्यो पनि हो, रक्स भनेको रक होइन, अर्थ त्यो भयो, म्युजिक पनि जोड्या हो। अनि अर्को चाहिँ इट रक्स पनि हो खासमा होइन, IT होइन कि इट रक्स होइन, जे भए पनि रक्स के, रक्सको अर्थ त त्यसरी युज हुन्छ।
ओके, हजुर हजुर।
अनि त्यसैले मैले चाहिँ रक्स भन्ने शब्द युज गरिसकेपछि थोरै पर्सनल लाइफमा हामी म्युजिक सुन्छौँ होइन। मैले यो चाहिँ खासमा बिजनेससँग जोड्न खोजेँ होइन कि यो चाहिँ पर्सनल लाइफसँग। हरेक मान्छेको आफ्नो एउटा म्युजिकप्रतिको होइन त्यो टेस्ट हुन्छ होइन, कुन जनरको गीत सुन्ने भन्ने हुन्छ। हुर्किँदादेखि कस्ता खालको गीत सुन्यो भन्ने कुराले पनि मान्छेको त्यो होइन सोच्ने शैली पनि चेन्ज हुने रहेछ क्या। त्यो मैले पनि आफूले अनुभव गरेको कुरा। तपाईँ चाहिँ सामान्यतया कस्ता गीतहरू सुन्नुहुन्छ, सुन्ने गर्नुहुन्छ गीत?
अब एकदम म्युजिक त without music life is incomplete sir होइन। अब यसो हुन्छ, सानोमा डान्स धेरै गर्ने हुनाले डान्सिङ नम्बर्सहरू धेरै सुनिन्थ्यो होइन। मेरो त्यो हुन्छ नि नेपाली पुरानो नेपाली म्युजिक गीतहरू अथवा डोलारे टाइपको त्यो हिन्दी गीतहरू, डान्सर थिएँ म, सो डान्सिङ नम्बर्सहरू थियो डेफिनेटली। बट ट्रेन्ड सँगसँगै सबै खालको म्युजिक मनपर्छ मलाई चाहिँ, आइरहनु एकदमै मनपर्छ। स्पेसली मुड अनुसार हुन्छ। अब म ड्राइभ गर्दा
मलाई यहाँनिर अलिकति हुन त अब यो हामी म्युजिक सुन्ने मान्छेहरूको कुरा हो यो होइन, हामी खासमा त्यो फिल्डमा दखल राख्दैनौँ होइन, तैपनि मैले कुरा गर्न चाहेको चाहिँ कम्पेयर गर्न मन लाग्यो थोरै।
हो एक्ज्याक्टली।
हाम्रो पहिलेको म्युजिक र अहिले आजभोलि बजारमा आइरहेका म्युजिकहरूमा चाहिँ तपाईँले के फरक देख्नुहुन्छ?
खोइ एकदम मलाई मेरो एकदम भित्री मनले के भन्छ भने एउटा कुनै म्युजिक सपोज एउटा मुभी रिलिज भयो, त्यसको म्युजिक एकदम मन पर्यो, सुनिन्छ 4-5 चोटि सुनेपछि केही महिनापछि त्यो सुन्दाखेरि त्यस्तो भ्यालु फिल हुँदैन के पहिला।
तर पहिलेको गीत जुन छ नि, मोहनी लाग्ला, म एउटा इक्जाम्पल भन्छु कि होइन, अब जस्तो हामी मोहनी लाग्ला है, त्यो गीत अहिले पनि सुन्यौँ भने उत्तिकै इनर्जी आउँछ क्या होइन।
एक्ज्याक्टली एक्ज्याक्टली हो, एक्ज्याक्टली। मलाई त गुज बम आउँछ, गुज बम। म डाली डाली फुल फुल्यो यस्तो यस्तो गानाहरू छ जुन जुन चाहिँ जुन तँलाई एक्ज्याक्टली डान्स गरेको, मलाई चाहिँ डान्स जुन जुनमा मैले अवार्डहरू जितेको छु डान्सको गीतहरू, त्यो गानाहरू मैले अहिले ड्राइभ गर्दा मलाई बोर फिल हुँदा नेपाली मुभीको पनि सुनिरहेको हुन्छु।
जुन त लाग्यो ताराले डान्स गरेको।
त्यो डान्सिङ नम्बर सुन्दाखेरि मलाई कस्तो गुजबम ब्याक टु चाइल्डहुड हुन्छ क्या सर, मुडै चेन्ज हुन्छ। अब अहिलेको म्युजिकहरू मनपर्छ अनि एउटा सर्टेन टाइमपछि फेरि मन पर्दैन।
I don't know, त्यो आइकनिक हुन्छ, अर्कै हुन्छ कि अर्कै त्यो हुन्छ नि, मुडै चेन्ज गर्ने हुन्छ क्या सर पुरानो।
त्यो कालजयी बन्न नसकेका हो, बन्न नसकेका हो। हुन त अब अहिले अलि सहज रूपमा उपलब्ध भएर पनि त्यस्तो भएको हो कि होइन, त्यो पनि हुनसक्छ, किनकि रेडियोमा बज्थ्यो।
त्यो एक्ज्याक्टली त्यही नै हो। पहिला हामीलाई भ्यालु हुन्थ्यो, क्यासेट प्लेयरमा हामीले मरिमरि बजाएर अनि यस्तो रिवाइन्डहरू गर्दै सुन्थ्यौँ, सुन्ने नै काम हुन्थ्यो नि त। अहिले त हाम्रो अभाइलेबल एनिवेयर IT, अब इन्फर्मेसन टेक्नोलोजी, यो इन्टरनेटले गर्दाखेरि केही कुराको भ्यालु नै छैन यो कुराहरू चाहिँ। किनभने त्यहाँ अब इक्जाम्पल एउटा सानो कुरा याद आयो मलाई, शनिबारको दिन 1 बजे हो कि 2 बजे इन्डियन मुभी आउँथ्यो टेलिभिजनमा होइन, कुरेर बस्थ्यौँ कतिखेर बज्छ त्यो टाइम।
हो।
अहिले भ्यालु छ सर, अब जे पनि एनी टाइम हेर्न मिल्यो नि त आफ्नो मुड अनुसार होइन, त्यसले गर्दा पनि धेरै फरक पारेको हो यहाँ।
मैले अब यहीसँगै हाम्रो संवादलाई मैले यहीँनिर टुङ्ग्याएँ, किनकि हाम्रो समय पनि बितेकै थाहा भएन होइन। तपाईँको यो उद्यमको यात्रा अझै अघि बढोस्, शुभकामना तपाईँलाई।
Thank you sir, thank you.
र मेरो सर्ट नोटिसमा तपाईँ आइदिनु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद।
It's my pleasure, thank you so much sir. I had fun, एकदम रमाइलो भयो, टाइम बितेकै थाहा भएन।
आज हुनुहुन्थ्यो हामीसँग आशिका दाहाल, उहाँ चाहिँ हाँडी बिरयानीको को फाउन्डर नै भने मैले, हुन त अरू पनि बिजनेस छन् उहाँको नामसँग जोडिएका। र मेरो संवाद अथवा मेरो पोडकास्ट सुन्नलाई फेरि अर्को साता अर्को गेस्टसँग सुन्नलाई मलाई युट्युबमा या स्पोटिफाईमा सुन्न सक्नुहुन्छ। आजको यो एपिसोडबाट म बिदा चाहन्छु। नमस्कार।